Disclaimer, this podcast is for educational and entertainment purposes only. It is not financial, fitness, or medical advice. Please consult licensed professionals before making investment, health, or trading decisions.
नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो पडकास्ट प्रपर्टी एन्ड पर्फर्मेन्समा। आजको हाम्रो पहिलो अतिथि हुनुहुन्छ राज सापकोटाज्यू। उहाँ पेसाले मोर्गेज ब्रोकर हुनुहुन्छ। धेरै मानिसलाई लाग्छ कि मोर्गेज ब्रोकर भनेको ब्याङ्कबाट लोन मिलाइदिने, फाइनेन्सको लागि हेल्प गरिदिने, तपाईँको इन्भेस्टमेन्ट प्रपर्टीको लागि लोनहरूको लागि ब्याङ्कसित ट्रान्ज्याक्सन गरिदिने जस्तो लाग्छ। तर he call himself a specialist mortgage broker. अब दुईवटा टर्म हुन्छ, एउटा जेनरल मोर्गेज ब्रोकर अनि स्पेसलिस्ट मोर्गेज ब्रोकर। उहाँले आफूले आफूलाई किन स्पेसलिस्ट मोर्गेज ब्रोकर भन्नुहुन्छ, यसबारेमा हामी आज छलफल गर्नेछौँ। त्यसको लागि हामी let me introduce you Raj sir. Raj sir, नमस्कार सर पडकास्टमा।
नमस्ते नमस्ते।
हामीले छोटकरीमा तपाईँले आफ्नो इन्ट्रोडक्सन दिइदिनु, तपाईँ कसरी यो मोर्गेज पेसामा आउनुभयो, तपाईँको ब्याकग्राउन्ड के छ भन्ने बारेमा हामी दर्शकलाई अलिकति भनिदिनु राज sir.
Thank you for this opportunity. First of all Jhalak sir र हाम्रो
भिक्टर सर।
भिक्टर सरलाई, उहाँलाई म जहिले ट्रेनर भन्छु। अनि
कन्फ्युज हुन्छ।
म चाहिँ अस्ट्रेलिया आएको 2016मा, म र मेरो वाइफ। अनि मेरो आफ्नो ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ म नेपालमा बिबिए फाइनेन्स गरेँ। त्यसपछि थोरै समय ट्रेडिङ एक्सचेन्जमा काम गर्दै थिएँ, कम्युनिटी एक्सचेन्जमा। त्यसपछि इमिडिएटली एउटा अपर्च्युनिटी आएर म बेङ्गलोरमा गएँ। त्यो भनेको 2010को कुरा हो। बेङ्गलोरमा जाने बित्तिकै चाहिँ मेरो दाइ पहिल्यै हुनुहुन्थ्यो, त्यहीँ बसिराख्नु भएको थियो। अनि एउटा जबको सिलसिलामा म बेङ्गलोर गएर मैले त्यो फर्स्ट मेरो जब चाहिँ एउटा कर्पोरेट वर्ल्डमा चाहिँ as a data analyst, information data analyst भनेर चाहिँ मेरो करियर त्यहाँबाट स्टार्ट गरेँ। त्यसपछि मैले त्यहाँ काम गर्न 2 वर्ष जस्तो काम गरेपछि चाहिँ मैले अनि फेरि होइन, अब एमबिएलाई मैले पर्स्यु गर्नुपर्छ भनेर फुल टाइम एमबिएमा स्टार्ट गरेर फाइनेन्स एन्ड मार्केटिङमा चाहिँ स्पेसलाइज गरेँ एमबिए बेङ्गलोर युनिभर्सिटीबाट। त्यो सकिने बित्तिकै म ब्याक टु नेपाल आएर फेरि कर्पोरेट वर्ल्डमा छिरेँ। त्यतिखेर म धेरै कुराहरू गर्थेँ नेपालमा। 2013 टु 16मा चाहिँ टिचिङ पनि गर्थेँ बिहान, दिउँसो full time as a HR officer भएर पनि काम गरेँ र अन the side चाहिँ मैले ड्याडीको बिजनेस पनि लुक आफ्टर गर्थेँ।
गर्दै तपाईँ त ह्यान्डसन 24/7 बिजी नै हुनुहुँदो रहेछ।
हो, मलाई त्यो अस्ट्रेलिया आउनुपर्छ भन्ने क्लिक पनि त्यतिखेर भएको थियो, किनभने म बिहान 6 बजे उठेपछि बेलुका 10 बजे जस्तो घर पुग्थेँ।
हजुर,
अनि त्यो त्यत्तिका दौडधुप गर्दाखेरि पनि फाइनेन्सियल्ली चाहिँ मैले त्यति लाइक स्कोप देखिनँ त्यो बेला नेपालमा। अनि त्यो कारणले पनि म चाहिँ अनि I think Australia चाहिँ हामीले एक्सप्लोर गर्नुपर्छ होला भनेर अनि म र मेरो वाइफ चाहिँ अनि हामी आयौँ 16मा यहाँ, होइन।
हजुर,
अनि आएपछि चाहिँ फेरि त्यही हो, स्क्रचबाट स्टार्ट भयो सबै
फ्रम the scratch. हजुर
हो।
कुरा।
तपाईँहरू स्टुडेन्ट भएर आउनुभएको थियो कि पिआर लिएर आउनु थियो त?
होइन, मेरो वाइफ चाहिँ स्टुडेन्ट, म चाहिँ एज अ डिपेन्डेन्ट भिसामा आएँ, होइन।
हजुर, ए हजुर हजुर।
अनि फुल वर्किङ राइट्स नभएको कारणले गर्दाखेरि जबहरू त्यसरी नै स्टार्ट भयो, क्लिनिङ, किचन ह्यान्ड, रेस्टुरेन्ट, अनि स्टोर किपर, अनि यस्तो यस्तो स्टेपिङ स्टोन गर्दै गर्दै अनि एउटा पोइन्टमा लिकर ल्यान्डको स्टोर म्यानेजर भएर काम गरेँ कोल्सको थ्रुबाट।
हजुर हजुर हजुर
त्यो गर्दै गर्दा चाहिँ मेरो ब्याक अफ the माइन्डमा चाहिँ जहिल्यै थियो कि फाइनेन्सको इम्पोर्टेन्स थाहा थियो, इन्भेस्टमेन्टको त्यसको स्कोप कहाँ पुग्छ, कहाँसम्म पुगाउँछ इन्भेस्टमेन्ट गऱ्यो भन्ने त्यो पहिले म अवेर थिएँ कि।
हजुर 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 हजुर
त्यो भनेको म बिबिए फाइनेन्समा गर्नुभन्दा अगाडिदेखि ड्याडीको बिजनेसबाट नै म चाहिँ एउटा ग्रुम भइरहेको थिएँ कि, किनभने मेरो अपब्रिङ्गिङै बिजनेसमै भयो नि त, बुवा मम्मीकै बिजनेसबाट
हजुर हजुर
हजुर हजुर
हजुर हजुर हजुर।
भयो कि। सो त्यो सधैँ थियो बिहाइन्ड the त्यो
हजुर, त्यसले गर्दाखेरि चाहिँ हजुर तपाईँलाई एउटा फाउन्डेसन पाउँछ कि। हजुर,
फाउन्डेसन पाउँछ।
फन्डे
त्यो भएर अब मलाई कस्तो लाग्छ भने अब हाम्रो जेनेरेसनलाई पनि अब आफ्नो बिजनेस चाहिँ सम्हाल्नको लागि चाहिँ सानैबाट अलिकति पुस गर्ने होइन।
इन्भल्भ भएको चाहिँ राम्रो
हजुर, त्यो अनि इन्टरप्रेनरसिप चाहिँ अलिकति हालिदिनु पर्छ कि किनकि स्कुलमा त अब यो फाइनेन्सियल फ्रिडमको बारेमा कहिले पनि सिकाउँदैन।
सिकाउँदैन।
हजुर, त्यही भएर बरु आफ्नै प्यारेन्ट्सहरूले नै होइन सानो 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 कुरा अब जस्तै अब हुन्छ नि यो के भन्छ यो इभिनिङको अब यो लन्च टाइममा अथवा डिनर टाइममा होइन यो डिनर टकहरू गर्ने, त्यसमा चाहिँ अब सानो सानो एकदम
हजुर हजुर।
मनी टकहरू एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट छ।
हजुर मनी टक एक्ज्याक्टली, हजुर त्यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ।
अनि त्यो ब्याकग्राउन्डले पनि होला सायद म चाहिँ अस्ट्रेलिया आएर पिआर हुने बित्तिकै मैले फर्स्ट भनेको मेरो इन्भेस्टमेन्ट प्रपर्टी नै मैले
हजुर
हजुर हजुर हजुर।
इन्ट्री गरिहालेँ कि।
हजुर,
अब आज त अब यो 2021
त्यो चाहिँ कहिले गर्नुभयो? 2021। हजुर
21, इन्ट्रेस्टिङ।
त्यो बेला है। अनि हामीले अझ स्टोरी एउटा इन्ट्रेस्टिङ छ, पिआरको स्टोरी सुन होइन।
हजुर, भन्नु भन्नुहोस्।
हजुर
पिआर अब वाइफले नर्सिङ गरिरहेको 2019तिर अलरेडी नर्सलाई पनि पिआर पाउन गाह्रो भइसकेको थियो बिफोर कोभिडको बेला।
हजुर। ओके।
हजुर
अनि तर हामीले त्यो एउटा के जुक्ति लगाएर राखेको थियौँ भने तिम्रो त्यो लास्ट सेमेस्टर सकिनुभन्दा अगाडि नै त्यो इङ्ग्लिस टेस्टहरू भ्याएर अनि 8 चाहिँ चाहिन्थ्यो कि त्यतिखेर
हजुर
ओ,
8 चाहिँ लिएर है त त्यो कोर्स प्रायःले भ्याइएपछि गर्छ होइन।
हजुर हजुर।
हजुर हजुर, प्री प्लान, हजुर,
हामी चाहिँ अहिले प्री प्लान नै त्यो अनि 8 स्कोर लिएर आएर ऊ बसिराखेको थियो कि।
वा, कति राम्रो। हजुर हजुर।
अनि त्यो पछि अनि एक्जामहरू भयो, सेमेस्टर सक्यो, हातमा त्यो सर्टिफिकेट आयो, त्यो स्किल एसेसमेन्टहरू आउनुभन्दा अगाडिसम्म त हामीले कुन पोजिसनमा थियौँ भने उसमा कन्सल्टेन्सीलाई
हो,
रेडी टु लन्च।
लजमा त्यो फाइल रेडी बनाइराखिदिएको थियो कि।
प्रोएक्टिभ।
हजुर हजुर
हजुर, यस राम्रो।
त्यो भएर त्यो कारणले गर्दा चाहिँ उसको सेमेस्टरभरिमा उसको थ्रुबाट पिआर आएको हो नि त।
हजुर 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 हजुर।
उसको होल सर्कलमा चाहिँ ऊ फर्स्ट भयो कि पिआर पाउनेमा त्यो ब्याचको।
वा, हजुर हजुर।
अनि अब त्यसपछि कोभिड भयो यताउता भयो भनेको त्यो प्रोएक्टिभनेसले चाहिँ एकदमै हेल्प गर्दो रहेछ लाइफमा ग्रोथ हुनलाई।
हजुर हजुर। हो हो, एक्ज्याक्टली, हो हो।
हजुर
अनि त्यो भयो, त्यो एउटा इन्सिडेन्ट चाहिँ सुनाइदिइहालेँ किनभने पिआर हुने बित्तिकै हामीले चाहिँ घर कसरी किन्यौँ भन्दाखेरि त्यो एउटा माइन्डसेटहरू चाहिँ पहिल्यैदेखि डेभलप थियो कि
हजुर
फ्यान्टास्टिक।
इन्भेस्टमेन्ट गर्नुपर्छ, इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ त्यहाँ मनी चाहिँ क्विक मल्टिप्लाई हुन्छ।
हजुर हजुर।
हजुर, हाम्रो अब हाम्रो नेपाली उसमा चाहिँ कम्युनिटीमा अब त्यो माइन्डसेट त छ, तर त्यो अघि भने जस्तो अब एक्सन प्लान लिन चाहिँ अलिकति हिचकिचाउने, अलिकति होइन पछि गर्छु।
अनि त्यसले चाहिँ
पछि गर्छु बा कस्तो हुन्छ त भन्दाखेरि एकदम राम्रो, मैले चाहिँ सक्दैन तर एकदम राम्रो भन्ने मान्छेहरू धेरै हुन्छ क्या।
हजुर हजुर
त्यो हो, त्यो पोइन्ट एकदमै त्यो
एकदम राम्रो, एकदम मलाई इन्ट्रेस्ट, मैले हेर्छु नि यो सार्क ट्याङ्क बा यस्तो प्रोग्राममा मैले हेर्छु कस्तो राम्रो, उसको पुरा सिस्टम गरेमा थाहा हुन्छ
अनि मोटिभेसन एकदम हाई लेभलको मोटिभेसन हो नि,
हुने। तर
हजुर
तर त्यसलाई इम्प्लिमेन्ट गर्ने बेला चाहिँ अब मलाई चाहिँ यो मेरो कप अफ टी चाहिँ होइन रहेछ,
हजुर, एक्ज्याक्टली,
ओ
त्यो उसलाई ठिक छ मलाई ठिक छैन भने।
हजुर,
इन्टरटेनमेन्ट हिसाबले चाहिँ ठिक छ, किन ओहो वा यसले राम्रो गर्यो, तर फेरि त्यो आफूमा गर्न चाहिँ फेरि कस्तो भन्दाखेरि के के स्टेप्सहरू चाल्नुपर्छ बा, ओ यसको लागि त यस्तो पनि हुनुपर्छ भनेर त्यो हुन्छ नि आफ्नो लाइफ जुन चाहिँ अहिले छ र यो लाइफको लागि मैले के बन्नुपर्छ त्यसको बिचमा डिफ्रेन्स त्यो खाइदिएको छ कि ओ यो खाइ त ल।
हो, अर्को चाहिँ सानसानो कुराले अड्काउँदो रहेछ कि हाम्रो कम्युनिटीमा। मैले अब अहिले त धेरै क्लाइन्टहरूसँग डिल हुन्छ होइन।
हजुर हजुर
अनि सरी अघिको हामी मोर्गेज ब्रोकिङको
होइन होइन ठिक, होइन होइन होइन,
हजुर, भन्नु न केही फरक
जानु थियो होइन,
यो कन्टिन्यू गरौँ, मोर्गेज ब्रोकिङमा आउँछ
नै,
यसलाई यसलाई यसलाई
नि हामी।
आउँछ आउँछ, चिन्ता नगर्नु।
यसलाई अब सानो सानो कुरा कस्तो भने अब बिग पिक्चर नहेर्ने, जस्तो अब थोरै थोरै डलरले अड्किने के।
हजुर हजुर।
हजुर हजुर, अब लास्ट टाइम अब हाम्रो एकाउन्टेन्ट सरलाई भेट्न गएको थियो, अनि उहाँले भन्नुभएको थियो कि अब हाम्रो नेपाली कम्युनिटीले अब $60 ट्याक्स रिटर्नलाई फोकस गर्छ होइन, त्योबाट आउने अब कति निकालिदिन्छ एकाउन्टेन्टले त्यसलाई मतलब गर्दैन, तर हामीलाई चाहिँ त्यही $60 चाहिँ त्योवाला एकाउन्टेन्ट चाहियो हामीलाई चाहिँ। कसैले हजुर अब कसैले 150 चार्ज गर्छ र उसले चाहिँ राम्रो रिटर्न निकालिदिन्छ भने त्योसँग मतलब होइन, त्यही भन्छ नि अब क्विक ग्रेटिफिकेसन चाहियो कि।
किनभने फी सस्तो भयो। हो, त्यो अनि त्यही हो कारणले चाहिँ अब हामीले त इन्भेस्टमेन्ट गऱ्यौँ, तर साथीहरूले त्यही बेला के सोधेको थियो भने तिमीले फर्स्ट होम ग्रान्ट सबै मिस गरेस् नि भनेर हाँस्नेहरू पनि थियो कि।
हजुर हजुर हजुर,
तर उनीहरूलाई थाहा थिएन कि फर्स्ट होम ग्रान्ट भनेको let's say 20,000 मैले छोडेँ होला,
हजुर हजुर।
होइन तर
तर त्यहाँ 200K बनेको चाहिँ उनीहरूले त्यो देखेन कि।
देख्दैन देख्दैन।
त्यो बन्नलाई चाहिँ एक वर्ष लाग्थ्यो,
हजुर,
हजुर सर।
तर उसले 220K जुन अब ग्रान्टहरू चाहिँ क्विक
क्विक गएको चाहिँ हजुर
ओ
गएकोलाई चाहिँ क्याच गरेर त्यसमै ताली बजाएर बस्यो, हाँस्यो।
हजुर हजुर।
होइन। तर सर यो फर्स्ट होम बायर ग्रान्ट अब इन्भेस्टमेन्ट प्रपर्टी किने पनि तपाईँले पाउनु त पाउँछ नि त होइन र?
पाउँदैन एकचोटि प्रपर्टी होल्ड गरेपछि।
ब्रान्ड न्यू कि ब्रान्ड न्यू मात्र होइन?
नै, ग्रान्टहरू, यो जति पनि गभर्मेन्ट स्किमहरू छ,
ए
हजुर हजुर।
10 इयर्स त्यो टाइम फ्रेम दिएछ। 10 इयर्सभित्रमा तपाईँले प्रपर्टी होल्ड गर्नुभयो भने चाहिँ अब एलिजिबल भएन कि। इभन लाइक तपाईँले सिङ्गल्ली अब पार्टनरले मात्रै होल्ड गरेछ भने पनि पाउँदैन कि। तर 2000 अब त्यो जुन फर्स्टमा चाहिँ मैले इन्भेस्टमेन्ट प्रपर्टी किनेँ,
हजुर
हजुर।
त्यसपछि त्यो मजाले ग्रो भयो, नेक्स्ट इयर देखियो त्यसको
हजुर
रिटर्न, हजुर,
रिटर्न होइन,
हजुर।
इक्विटी।
ओहो हुँदो रहेछ। मलाई अझ स्टिल याद छ, मैले फर्स्ट प्रपर्टी किनेर मैले अकाउन्टेन्टलाई भेटेर अब नेक्स्ट प्लानिङहरू गर्दाखेरि उसले राज यही हिसाबले त तैँले अब चाँडो चाँडो पोर्टफोलियो बिल्डअप गर्छस् भन्दाखेरि म आफूले आफूलाई पत्याइरहेको थिएन कि, किनभने त्यति चाँडो घर किन्न सक्छ र फेरि नेक्स्ट नेक्स्ट भने जस्तो भएको थियो होइन।
हजुर
हजुर हजुर।
सो हुँदो रहेछ, एक्चुअलमा हुँदो रहेछ। अनि त्यो इन्भेस्टमेन्ट गर्दै गएपछि मैले त्यतिखेर नै त्यो माइन्ड अलग मान्छेहरू चाहिँ डेभलप अब लाइक टिम बनिसकेको थियो कि मेरो आफ्नै ब्रोकर, ऊ आफै यङ एकदम अन्टरप्रेनर माइन्डसेट, एकदम लाइक स्याभी इन्भेस्टर, अनि उसको आफ्नै पनि 8-10 वटा प्रपर्टी भइसकेको, अनि ऊ आफै पनि रेन्ट भेस्टिङ गर्ने होइन, आफू रेन्टमा बसेर प्रपर्टी किन्दै बस्ने।
हजुर हजुर।
अब के चाहियो अब आफूले आफ्नो मेन्टोर भनेको त्यो हो नि त, जसले आफूले ड्रिम गरेको कुरा उसले अचिभ गरिसकेको छ नि।
अचिभ गरे। हजुर हजुर
एक्ज्याक्टली, हजुर हजुर।
सो तिनीहरूलाई नै मैले मेन्टोर बनाएँ क्या। त्यसपछि मलाई जहाँ पुग्नु छ यिनीहरूले त पुगिसक्यो नि त,
हजुर। पुऱ्याउँछ। हजुर
एक्ज्याक्टली, हजुर।
सो यिनीहरूलाई मैले समात्नुपर्छ भनेर चाहिँ उनीहरूलाई उनीहरूकै एडभाइसहरू लिँदै लिँदै अनि आफूले पनि ओन रिसर्चहरू एडुकेसनहरू गरेँ, मेन्टोरिङ कोर्स लिएँ।
एक्ज्याक्टली हो।
अब त्यो बेला 6000को कोर्स गर्नु भनेको त बिग अमाउन्ट हो नि अहिले पनि।
हजुर। अहिले पनि बिग एमाउन्टै हो।
अनि अब त्यो त्यस्तोमा हाल्नुलाई चाहिँ डराएन कि।
हजुर
हजुर हजुर,
सो त्यसले नै हो मलाई मोर्गेज ब्रोकर बनाएको थिएँ। त्यही भएर I think अझ पछि डिटेलमा जाउँला होइन।
एक्ज्याक्टली हो। हजुर
मोर्गेज ब्रोकर हुनुको मेन कारण चाहिँ मैले आफूले इन्भेस्टमेन्ट गरेँ र त्यहाँबाट त्यसको फल देखेको भएर त्यही फल चाहिँ म नेपाली कम्युनिटीमा चाहिँ म यो सिकाउँछु, यो
हजुर हजुर हजुर
हजुर
हजुर हजुर
बुझाउँछु नै, यो कसैले गरेको छैन म बुझाउँछु भनेर छिरेको।
एक्ज्याक्टली।
हजुर।
अब जस्तो हामीले नै यो पोडकास्ट सुरु गर्नुको कारण उहाँ झलक सर पनि आफ्नो के अरे प्रपर्टीहरूमा अलि भनौँ न अगाडि बढिसक्नु भएको छ। त्यहाँ म पनि अब यो हेल्थ क्षेत्र, फिटनेस क्षेत्रमा म देख्छु कि तपाईँको यहाँको मान्छेहरूले भ्यालु बुझ्ने मान्छेले यस्तो राम्रो बुझेको हुन्छ कि जब कि हाम्रो नेपाली कम्युनिटी भन्ने त अलिक डार्क एजेसमा बसे जस्तो लाग्छ कि कस्तो खालको कुराहरू छ भन्दाखेरि उनीहरूको दिमागमा त्यही पिँढी दर पिँढी बनाएको त्यो हुन्छ नि जमिनदारी सिस्टमवाला कुरा दिमागमा अहिलेसम्म त्यही छ कि है यो खायो भने यस्तो हुन्छ, ए यस्तो खायो भने यस्तो हुन्छ। तिनीहरूलाई थाहा छैन कि यो खायो भने यस्तो हुन्छ, किनभने तिनीहरूको पहिलाबाटै मेन्टालिटी के बनाएको छ त भन्दाखेरि यो खायो भने त्यो बेलामा चाहिँ ठिक थियो होला, तर त्यो सिस्टम अहिले चाहिँ नि चेन्ज भइसकेको छ नि।
चेन्ज भइसक्यो।
स्पेसली हामी जुन ठाउँमा आइसकेको छौँ त्यहाँ हाम्रो लेभल अफ एक्टिभिटी एकदम थोरै छ होइन, तपाईँको स्ट्रेस बढी छ त थाहा पाउँदैन कि मान्छेले स्ट्रेस लेभल हाई भइसक्यो, तर उनीहरूले के सोच्छ भने हामी नेपाल जस्तो छौँ भनेर सोच्छ कि। त्यसले गर्दा यहीँ त्यस्तो खालको कुराहरू आएपछि कस्तो हुन्छ त भन्दाखेरि गाह्रो हुन्छ। त्यसले हाम्रो पोडकास्ट चलाउनेको कारण पनि त्यो हो कि मान्छेलाई अलिकति नलेज दिउँ न आफूले जाने जतिको।
हो एकदम एकदम यो इनिसिएसन त एकदम म पनि एकदम फलो गर्छु तपाईँको पडकास्ट होइन।
जानेको सेयर गरौँ।
हजुर हजुर,
I think कति 6, 7, 8वटा 9वटा भयो, 11 है।
यो हाम्रो 11th होला। हजुर हजुर,
सुटिङ 11th हो, अब 10वटा एपिसोड चाहिँ अब
सुट भइसकेको छ।
त्यहाँ धेरै त्यो सुन्दाखेरि लिन सक्यो भने धेरै लिन सक्ने कुराहरू छ, जस्तो
9वटा रिलिज हो, अब एउटा बाँकी छ रिलिज हुन।
हजुर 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 हजुर
इन्भेस्टर र फिटनेस, यो दुइटाको कम्बिनेसन भनेको it's huge powerful त्यहाँ कुराहरू भइरहेको हुन्छ कि त्यो
हजुर हजुर हो हो हो
हजुर
अब कति अडियन्सले लिन सक्छन्।
हजुर हजुर हजुर। यो त कस्तो भन्दा डबल व्यामी छ कि इन्टरट्वाइनिङ भन्छ कि इन्टरट्वाइनिङ के भन्छ इङ्ग्लिसमा होइन, यो त एकअर्कासित लपेटेको छ कि तपाईँको होइन, एउटा नभएसम्म अर्कोलाई सकिन्न क्या
हो, सकिन्न
हजुर। अब हेल्थ नभइकन अब वेल्थ भएर काम छैन होइन,
होइन।
छैन।
वेल्थ अब भएर मात्रै हेल्थ नभयो भने काम छैन।
हो, त्यसले गर्दा
फेरि एउटामा गुड भयो भने अटोमेटिक धेरै कुरामा गुड हुँदो रहेछ कि है, किनभने त्यो माइन्डसेट त्यसरी डेभलप हुँदो रहेछ।
क्यारी ओभर। हजुर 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 हजुर
एउटामा डिसिप्लिन बनाएपछि त्यही खालको मेकानिजम चाहिँ अरू डिसिप्लिन बनाउन पनि हेल्प हुँदो रहेछ कि, त्यस्तो लाग्छ मलाई।
हजुर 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 हो।
अनि सर तपाईँलाई चाहिँ अब यो स्पेसलिस्ट मोर्गेजको अब स्पेसलिस्ट भन्छ होइन, अब यसको बारेमा अलिकति बताइदिनु न त अब।
यो चाहिँ एकदम I think यो चाहिँ धेरैले बुझ्नु भएको छैन। आज पनि कतिले कस्तो कुरा गर्नुहुन्छ भने मोर्गेज ब्रोकर भनेकोलाई चाहिँ ए अँ मेरो एकजना दाइ हुनुहुन्छ, मैले एकजना त्यहाँ फुटबल खेल्दाखेरि चिनेको छु, ऊ हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ, खालि यस्तो यस्तो खालकोमा मोर्गेज ब्रोकिङ अड्किएको छ क्या।
हजुर
एक्चुअलमा मोर्गेज ब्रोकर भनेको चाहिँ कसरी बुझ्नुपर्छ भने अझ स्पेसलिस्ट भन्दा पनि अगाडि कसरी बुझ्नु भने यो चाहिँ एउटा बिजनेस कन्सल्टेन्ट हो, यो एडभाइजर हो, यो चाहिँ एउटा धेरै पोलिसिसहरू बुझेको मान्छे हो। यो चाहिँ एउटा यस्तो पर्सन हो जसले चाहिँ बिजनेसको होल कुरा चाहिँ ब्याङ्कलाई अथवा लेन्डरलाई चाहिँ कम्युनिकेट गराउँछ कि। भनेको एउटा मान्छेलाई सपोज पैसा चाहियो, अब ब्याङ्कले कसरी लिन्छ भने मेरो पैसा रिटर्न कसरी आउँछ, म त दिउँला रे, मलाई रिटर्न कसरी आउँछ भन्ने ब्याङ्कको उसको एउटै मात्रै गोल हो, रिटर्न टाइममा आउँछ कि आउँदैन। अब ब्रोकरको काम चाहिँ यो होल बिजनेस बुझाइदिने काम हो क्या उसलाई। भनेको उसलाई बिजनेस नलेज टोटली हुनु पर्यो, ऊ आफै ग्रोथ माइन्डसेटको हुनैपर्छ कि ब्रोकर। ब्रोकर यो होइन कि यसलाई तेरो पेपरले म उता बुझाइदिन्छु, यो दिए म उता, त्यो बिचवाला होइन कि। तर कम्युनिटीमा के छ भने यो खालको मात्रै बुझाइछ कि दाइ ब्रोकर त जता पनि छ नि, यहाँ त्यहीँ छेउमै मेरो छिमेकी पनि ब्रोकर हो, खालि यो कन्भर्सेसन भइरहेछ कि। तर ब्रोकर चाहिँ स्पेसलिस्ट ब्रोकर चाहिँ यो हो, जस्तो मैले जिमको हजुरलाई लोन गर्दैछु भने हरेक वर्ष त एउटै इन्कम हुँदैन नि त, इन्कम त बिजनेसको फ्लक्चुएट हुन्छ, त्यो फ्लक्चुएटलाई कसरी जस्टिफाई गर्छु ब्याङ्कलाई? ब्याङ्कले त तपाईँलाई त्यो बुझाएपछि मात्रै दिने हो कि, ब्याङ्कले आफैले बुझ्नु खोज्दैन त्यो कुरा, यतिका नोट्सहरू लेखेर पठाउनु पर्छ। सो त्यही भएर यो त एउटा सानो इक्जाम्पल भयो। अब कन्स्ट्रक्सनको छुट्टै छ होइन, कम्प्लेक्स लोनहरू डिफ्रेन्ट हुन्छ। अब भनेको ट्रस्टबाट एन्टिटीहरूबाट कसरी प्रपर्टी किनिन्छ, अब उसलाई कसरी लोन दिने। सिम्पल इक्जाम्पल बिजनेस लोनकै कुरा गर्दाखेरि अब क्याफेले लोन माग्यो, क्याफेलाई के को आधारमा दिने, ऊ भर्खर खुल्दैछ, के हो त आधारहरू दिनलाई, तर पाइ त रहेछ, तर कसको थ्रुबाट पाइरहेछ त भन्दाखेरि स्पेसलिस्ट ब्रोकरहरूको थ्रुबाट पाइरहेछ। अब सिम्प्लिफाई गर्नुपर्दा ब्रोकर भनेको रेसिडेन्सियल ब्रोकर हुन्छ, कमर्सियल ब्रोकर हुन्छ होइन, अब एसएमएसएफ ब्रोकरहरू भयो, कम्प्लेक्स लेन्डिङहरू गर्ने ब्रोकरहरू भयो। अब मैले आफूलाई त किन स्पेसलिस्ट भन्छु भने म चाहिँ अब सुरुमा इन्भेस्टर भएको भएर म इन्भेस्टमेन्ट लेन्डिङमा चाहिँ आफूलाई स्पेसलाइज गरिरहेको छु कि त्यो चाहिँ कसरी अब मेन्टोर छ मेरो, त्यही अनुसारको ग्रुपहरू छ, त्यही अनुसारको म त्यस्तै खालको क्लाइन्टहरू डिल गरिरहेको छु। भनेपछि जुन कुरामा तपाईँ धेरै खारिँदै जानुहुन्छ नि त्यसमा नि स्पेसलिस्ट हुने हो कि।
गरिराख्नुहुन्छ,
त्यो भनेको चाहिँ यो होइन कि अब मलाई फर्स्ट होमको लागि चाहिँ लोन यसले गर्दैन क्या, होइन, त्यो होइन। इभन फर्स्ट होम किन्नलाई पनि त घर आफै पनि कतिको यो स्ट्रिटमा किन्नु र त्यो स्ट्रिटमा किन्नुमा फरक हुन्छ नि। इभन फर्स्ट होम बाहिर आउँदाखेरि मैले के भन्छु भने ओके लिएर प्रपर्टी म रिभ्यू गरिदिन्छु भन्छु। त्यहाँ अब स्ट्रिटको अब कुनै अब ठ्याक्क नोइजको स्ट्रिटमा होला अरे, ए त्यहाँ त हाइवे रहेछ नि त पर, त्यता चाहिँ नलिउ। मैले यही लाइभ इक्जाम्पल हो, सेन्ट्रल कोस्टमा 3 दिन अगाडि मात्रै एकजना हाम्रो क्लाइन्टलाई गर्दै थिएँ, उसले लिइसकेको थियो, तर के थियो भन्दाखेरि त्यो हाइवे थियो कि हाइवे चाहिँ कहाँ छेकिया थियो भने अब त्यसको पछाडि बुस जस्तो रहेछ, बुसले छेकिया रहेछ होइन, फोटो राख्दाखेरि त्यसरी राख्थ्यो देखेन मैले। अनि गुगल म्यापमा त्यो सेटेलाइटवाला गुगल अर्थ छ, त्यसमा राखेर हेरेँ, सबै डाइमेन्सनबाट हेर्दाखेरि त्यहाँ हाइवे यत्रो ठुलो हाइवे, त्यो त अब कि अब उसले विकेन्डमा जान्छ, विकेन्डमा स्लो हुन्छ अलिक गाडी, अनि उसले थाहा हुँदैन त्यो नोइज पनि, ओपनिङ हाउसहरू त त्यस्तै बेला भइरहेको हुन्छ। अनि मैले त्यो उसलाई त्यसरी भनेपछि उसले त्यो हाउस छोडेर अलिकति परको अर्को स्ट्रिटमा गयो। सो त्यसरी विन विन हुन्छ कि स्पेसलिस्ट ब्रोकरहरूसँग जाँदा चाहिँ, नत्र भने जेनरल ब्रोकरले त त्यही रेट हेर्ने हो, चारवटा ब्याङ्क, वेस्टप्याक, सिबिए, एएनजेड, न्याब, चारवटाको
हजुर, रेटै मात्रै हेर्छ, हजुर, कुनको इन्ट्रेस्ट कम छ है।
अनि क्लाइन्टले पनि त्यस्तै खोजिरहेको हुन्छ, किनभने ऊ त क्लाइन्टलाई बुझाउनु पर्ने हुन्छ। क्लाइन्ट कहिले पनि वेल एजुकेटेड हुँदैन कि। हामी प्रोफेसनलहरूको काम चाहिँ
तर सर अब सरी मैले कुरा काटेँ होइन, तर अब ब्रोकरहरूले अब यो एक तरिकाको यो फाइनेन्सियल एडभाइस जस्तो भयो, त्यो दिन मिल्छ त सर?
होइन, यस्तो हुन्छ नि, एडभाइस होइन, पर्सनल एक्सपिरियन्स दिने हो, उसलाई डेटा सेयर गर्ने हो। डिसिजन त क्लाइन्टकै हो, तर तपाईँको काम चाहिँ ग्रुम गराइदिने हो कि उसलाई इन्फर्मेसन त दिनु पऱ्यो नि त।
हजुर।
हरेक एङ्गलबाट।
जस्तो हामीले चाहिँ एउटा के अरे हामी न्युट्रिसनिस्ट त होइन, तर हामीले चाहिँ यो खाऊ भनेर एउटा डाइट चार्ट बनाएर दिन मिल्छ भन्ने जस्तो होला नि तपाईँको।
किनकि अब मैले नि त्यो कुनै जमानामा एउटा मोर्गेज ब्रोकर थियो, उहाँलाई सोद्धाखेरि चाहिँ सरी मैले चाहिँ अब म मोर्गेज ब्रोकर हो, I can give you any advice होइन, लिएर आऊ, म त्यो के अरे लोन एप्रुभ गराइदिन्छु, that's it होइन।
तर
त्यो थियो अब उसको चाहिँ।
त्यो थियो होइन। तर अबको मोडर्न ब्रोकर भनौँ न, अब तपाईँ सर्भिस इन्डस्ट्रीमा बस्दाखेरि त्यतिले पुग्दैन कि।
हजुर। हजुर।
एक लेभलको आफ्नो एक्सपिरियन्स चाहिँ सुनाउनै पर्छ।
हो, कान त एकदम ठाडो राख्नुपर्छ हो, तपाईँले भन्नुहोस् हो।
ठाडो राख्नु।
किनभने मेरो नि अब हाम्रो एक्सर्साइज पनि कस्तो हुन्छ भन्दाखेरि अब फिजियोको काम पनि गर्नुपर्छ, न्युट्रिसनको काम पनि गर्नुपर्छ, रिह्याबको काम पनि गर्नुपर्छ, साइकोलोजिस्टको काम सबै। अब म त साइकोलोजिस्ट, मसँग के साइकोलोजी गरेर यो त साइकोलोजी पढ्छ भनेर किनभने कहिले अहिले भर्खरै एक घन्टा अगाडि मेरो क्लाइन्टको आएको छ, उसले के भन्छ भन्दाखेरि मैले उसित कुरा गर्दा के भन्छ भन्दाखेरि हामी अलिकति स्टल भएछ, हाम्रो प्रोग्रेस भएछैन भन्छ। मैले स्टल भन्ने वर्ड युज गरेँ, कति वर्डहरू तपाईँले कस्तो लाग्छ भने मैले कन्टेक्स्ट थाहा नपाएर युज गरिदिन्छु, तर उनीहरूले फेरि त्यो वर्ड अर्को हिसाबले लिन्छ कि। उनीहरू के त मैले उसले के भन्यो त मैले स्टल हिसाबले भनेको छ, मलाई यो हडल जस्तो लागेको छ, हडल भने उसले, मैले स्टल वर्ड युज गरेँ, उसले हडल भन्ने वर्ड। त्यसले गर्दा कहिले कहिले के हुन्छ त भन्दाखेरि हामी आफ्नो त्यो के भन्छ अकुपेसनलबाट अलिक बाहिर निस्केर कुरा गर्नुपर्छ कि तिनीहरूसित, होइन?
पर्छ। अनि अर्को चाहिँ हजुरले हुन त एकदम राइट कुरा निकाल्नुभयो। अनि स्पेसलिस्ट ब्रोकरले तपाईँलाई टिम इन्ट्रोड्युस गराइदिन्छ कि त्यो
हजुर हजुर।
हो, यो पनि हो।
हो।
तर अब
अब तपाईँलाई ट्याक्सको कुरा चाहिएको रहेछ, तपाईँ ट्याक्सकोमा त जाने, तर त्यो $60वाला ट्याक्समा होइन कि स्पेसलिस्ट प्रपर्टी स्पेसलिस्ट ट्याक्स एडभाइजरलाई कनेक्ट गराइदिन्छ,
हजुर एकाउन्ट हजुर
हजुर
बायर एजेन्टलाई कनेक्ट गराइदिन्छ। किनभने म ब्रोकरले त अब घर देखाउने होइन नि त,
हजुर।
हजुर
घर त सोर्सबाट आउनु पऱ्यो, बायर एजेन्टहरूले सोर्स गर्नुहुन्छ प्रपर्टीहरू त।
हजुर
सो ल बायर एजेन्टसँग कुरा गर्नु। अब आएको प्रपर्टीलाई चाहिँ मैले सर हेरिदिने एकचोटि, त्यो चाहिँ एउटा दाई एज अ होइन चिनजानको हिसाबमा के छ भनेर त्यो
हजुर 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 आफ्नो टु सेन्स दिने हो मेन चाहिँ होइन, आफ्नो लागेको कुरा भनिदिने हो, तर एट the final decision त हजुर।
हो त्यो त फाइनल कल त उहाँहरूकै हुन्छ।
प्लस अब तपाईँले स्पेसलिस्ट भन्नुको कारण अब एक त तपाईँ अब आफै यो इन्भेस्टमेन्ट पनि गर्नुभएको र त्योबाट अलिकति अब कोही कोही मोर्गेज ब्रोकरहरू त अब उनीहरू अब त्यही अनअकुपाइड लिएर बसेको हुन्छ, इन्भेस्टमेन्टको बारेमा थाहा नभएर पनि हो कि सर, होइन?
धेरै अब दुई तिनवटा कुरा छ है मोर्गेज ब्रोकिङमा चाहिँ। भन्नलाई 24,000 मोर्गेज ब्रोकर छन् भन्छन् है अस्ट्रेलियामा।
हजुर
अस्ति डेटा हेर्दाखेरि 24मा पनि 19 मात्रै चाहिँ लोन गर्ने, त्यो बाँकी त त्यो सर्टिफिकेट गोजीमा हालेर हिँडे मात्रै रहेछ।
हजुर एक्टिभ हजुर हजुर
अनि अर्को त्यो 19मा पनि एकदम एकदम लिमिटेड नम्बरले मात्रै full time mortgage broking business गर्छ कि हो।
हजुर हजुर
अब चाहिँ कस्तो भयो भने तपाईँ ब्रोकर चुज गर्दै गर्दाखेरि पार्ट टाइम वाला ब्रोकर पो पऱ्यो कि त्यो याद गर्नुपर्छ।
हजुर हजुर हो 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 हो
हजुर
किनभने अब फाइनेन्स जस्तो डिसिजन लिँदै गर्दाखेरि, एडभाइस लिँदै गर्दाखेरि चाहिँ एकदम केयरफुल चाहिँ हुनुपर्छ, कोसँग लिइरहेछौँ हामी
हो हजुर
हजुर
सर्भिस भनेर। अनि किनभने इन्ट्री चाहिँ एकदम इजी छ नि त, रियल इस्टेट
हजुर
हजुर
ओभरअल
हजुर
हजुर
सर्ट फो गर्नलाई हार्डली I think 1 हप्तामा त्यो सर्ट फो निकाल्न सकिन्छ।
हजुर हजुर
सर्ट फो निकाल्ने बित्तिकै ऊ ब्रोकर भयो भनेर अब उसले काम गर्नु अलमोस्ट रेडी भयो।
भनेपछि म पनि एक हप्तामा
मलाई
वाच मी
कतिवटा फोन आउँछ
ल, म मेरो मेन्टरमा फेरि।
हो।
अन्डरमा काम गर्नुपर्छ नि फेरि।
हजुर, त्यही त, उहाँको अन्डरमै काम गर्ने हो, त्यो सिक्नै त्यसरी हो।
त्यसरी धेरैजना ब्रोकर हुनुभएको छ।
हजुर।
त्यही भएर बिग क्याटागोरी ब्रोकर चाहिँ जेनरल छन् कि उहाँहरू चाहिँ इन्ट्रेस्ट रेट हेर्नुहुन्छ गर्नुहुन्छ, तर स्पेसलिस्टहरू चाहिँ अलिक फुल टाइम मजाले डेडिकेटेड भएर लाग्नु भएको छ।
हजुर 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 हजुर
किनभने अब हामीलाई नि अब भन्छ नि, अब बिहान एक्सर्साइज गराएछ अनि बेलुकी आएछ भने दिउँसो के गर्छ भन्नु भन्छ कि। अब हुन्छ नि, अब मान्छेले के सोच्ने यो फुल टाइम जब होइन भन्नु त हो, त्यो पनि छ कि तपाईँको इन्डस्ट्रीमा होइन, पर्सनल ट्रेनर बिहान मात्र बेलुकी मात्रै चाहिन्छ, दिउँसोतिर के गर्छ भन्ने कुरा छ। तर अब तपाईँले भन्ने जस्तो अब फुल टाइम भएको कमिटमेन्ट अर्कै हुन्छ कि तपाईँको, होइन त?
अर्कै हुन्छ।
दिनभरि उसले के गर्छ भन्दाखेरि मान्छेको लागि मिल प्लान बनाइरहेको हुन्छ, यसको रिसर्च गरिरहेको हुन्छ, यसको यो गरिरहेको हुन्छ, कति ठाउँमा कामहरू भइरहेको हुन्छ। तब त्यसो भएर नै अब कसरी क्लाइन्टलाई भ्यालु दिने त नि भन्ने हिसाबले त अब जस्तो हामीले पोडकास्ट पनि बनाउँछ, यो पनि एउटा भ्याल्यु हो नि, पार्ट अफ जब हो नि तपाईँको, होइन?
यो पनि पार्ट अफ जब हो नि,
यसमा अब कति कसरी यसलाई एट्र्याक्टिभ बनाउन सकिन्छ, कतिको तपाईँको कोलाबोरेसन गर्न सकिन्छ, जस्तो तपाईँहरू धेरै मान्छे फिल्डमा आयो भने त कोलाबोरेसन हुन्छ। त्यो कुरा मान्छेले के बुझ्दैन कि उनीहरू के भन्छ भन्दाखेरि तपाईँले भने जस्तो जस्ट जेनेरिक एउटा होइन, त्यस्तो एउटा सोच्ने त्यसपछि हो।
लिमिटेड सोच्छ।
तर मेरो हिसाबले चिन्ता मान्नु पर्दैन, किनभने मलाई कस्तो लाग्छ त भन्दाखेरि your every 10th prospect is your client भन्छ जस्तो लाग्छ कि। 9वटा प्रस्पेक्ट पछि बल्ल एउटा क्लाइन्ट आउँछ कि अनि लाग्छ हो।
पेसेन्स।
हजुर।
किनभने अर्को एउटा मेरो मेन्टरले एकदम राम्रो भन्नु चाहिँ, if everyone is buying from you, that means you are selling it for very cheap, increase your price. If everyone is buying from you, that means your product is very cheap. त्यसले इन्क्रिज the price, होइन? त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो त्यसमा आफू अब कति कमिटेड छ। तपाईँ जस्तो स्पेसलिस्ट भन्ने वर्ड युज गर्नु, म नि आफूलाई पक्कै स्पेसलिस्ट चाहिँ भन्छु, किनभने हामीले जुन प्रकारले आफूले आफूलाई त्यो मेन्टरसिपमा राखेका छौँ, जुन प्रकारले हामीले एउटा नलेज ल्याएर आफ्नो क्लाइन्टलाई भ्यालु दिन्छौँ, त्यो चाहिँ एकदम लङ टर्मको कुरा हो कि हामीले एक जस्ट 12 किलो घटाइदियो, 10 किलो घटाएर होइन कि उसको लाइफमा त्यसले के चेन्ज आएको छ नि, सस्टेन हो,
एकदम एकदम सस्टेनेबल, तपाईँले मलाई भन्नुभएको थियो नि, सस्टेनेबल।
त्यसको ओनरसिप दिन सक्नु पऱ्यो क्या तपाईँले। हेर्नु ल, यो तिमीले यो यति तिमीलाई फाइदा भयो, यो सबै तिमीले गरेर भएको भने त तपाईँले नै मैले सकेसम्म क्रेडिट पनि लिन खोज्दैन, ओनरसिप दिने हो कि तिनीहरूलाई, क्लाइन्टहरूलाई, होइन त नि?
हो,
हजुर, अब सिन्स अब यो प्रपर्टी एन्ड पर्फर्मेन्स भन्ने पोडकास्ट भएपछि सर तपाईँको प्रपर्टीको बारेमा पनि यसो बुझौँ कि अब अघि अब तपाईँले एउटा त भनिहाल्नु भयो,
ठिक छ।
हजुर
अरू के कति गर्नुभयो, कसरी गर्नुभयो भन्न मिल्छ भने?
अब यस्तो छ, प्रपर्टीको जर्नी चाहिँ इन्ट्रेस्टिङ छ मेरो।
हजुर।
यो वर्ष दुइटा अहिले प्रोसेस हुँदैछ।
ए हजुर
हजुर
अब गोल भनेको त सिम्पल छ कि 10 इयर्समा प्रपर्टीको थ्रुबाट एउटा 100-150K एउटा टार्गेट छ मेरो।
हजुर,
त्यसलाई फर्स्ट अचिभ गर्नु पऱ्यो। अब त्यो अचिभ गर्ने भनेको चाहिँ अब पहिला नम्बर अफ प्रपर्टिज हामीले त्यसरी मोडल गरेको हुन्छ होइन।
एकुमुलेट गर्नु। हजुर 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 हजुर
फर इक्जाम्पल 7वटा प्रपर्टी किन्नु पऱ्यो, 7वटामा 10 वर्षमा लगाएर 7वटा प्रपर्टी किन्ने। त्यो प्रपर्टी किन्नेको चाहिँ एरियाहरू highly growth area, highly yield
हजुर
हजुर
एरियाहरू, रेन्ट आउने ठाउँहरू हुन्छ। अनि एउटा पोइन्टमा आएपछि चाहिँ कन्सोलिडेट गर्ने कि पहिला त अक्वायर गर्ने, एक्विजिसन गर्ने, त्यसपछि कन्सोलिडेट गर्ने।
हजुर हजुर हजुर
अब हाई, अब त्यो मध्ये कुन चाहिँ पर्फर्मेन्स अलिक स्लो छ लङ टर्म जान्न भनेर
हजुर
हजुर
त्योहरूलाई चाहिँ बेचेर त्यसको पैसा प्रफिटहरू सबै चाहिँ अनि घरमा बाँकीलाई लगाइदिएर
हजुर
हजुर, सबै सबै अब बेसिक अब सबै इन्भेस्टरको ड्रिम चाहिँ त्यही हुन्छ।
पेड, अब डेट फ्री भएर बस्यो। ड्रिम फेरि
हजुर
उहाँले
ड्रिम हो होइन,
हजुर
हजुर
तर कहाँनिर फेल खान्छ भने अब प्रपर्टी सेलेक्सनमा कि, त्यही भएर उहाँहरूको रोल आउँछ कि बायर एजेन्टहरूको।
हजुर
हजुर
प्रपर्टी सेलेक्सनमा कतिले मिस्टेक कहाँ गरेको छ भने अहिले पनि मैले बुझाउँदाखेरि पनि कतिजनाहरू चाहिँ होइन म त यहीँ किन्छु भनेर जानुभएको छ। अब उहाँहरूलाई स्टप गर्नु त मिलेन होइन, आफूले ऊ मात्रै भन्ने हो, तर अनि पछि रिग्रेट भएर मैले बेकार किनेछु भन्नुहुन्छ होइन।
हजुर हजुर
त्यो कस्तो हुँदो रहेछ भने प्रपर्टी सेलेक्सनमा मिस्टेक खानु भनेको चाहिँ तपाईँलाई अब यस्तो पुसब्याक गर्छ कि त्यसले है।
हजुर हजुर
त्यही भएर you can't afford to make mistake के त्यस्तो कुरा।
हजुर
अब मेरो पोर्टफोलियो चाहिँ मैले चाहिँ बिल्डअप गरिरहेको छु, अब हाफ वे जस्तो छु अझै होइन, अब चाँडै सुन अचिभ हुन्छ त्यो कुराहरू।
हजुर हजुर
तर त्योभन्दा पनि मजा इन्ट्रेस्टिङ थियो अब यो प्रपर्टी यति रमाइलो रहेछ प्रपर्टीको स्पेस चाहिँ।
हजुर
हो, मलाई नि एक्चुअली मैले नि यो झलक सरको पनि किताब लिएर गएर पढ्छु क्या, के गर्ने बिजनेस हो, के अरे पैसा लगाउने प्रपर्टीमा हो कि, त्यही मूल मन्त्र रहेछ कि गर्ने बिजनेस पैसा लगाउने हो।
इमोसन सबै छोड्नु पऱ्यो, फिगर नम्बर हेर्ने हो। अब यो त एकदम बुझ्न सजिलो छ नि होइन। अब स्यालेरीबाट त रिटायर्ड हुँदैन,
हजुर हजुर
हुँदैन हुँदैन।
फाइनेन्सियल फ्रिडम हुँदै हुँदैन।
हुँदैन,
हजुर
हामीलाई हेरिराख्नु भएहरूले पनि बुझ्नुहुन्छ यो कुरा चाहिँ।
हजुर हजुर
हजुर हजुर
अब what next भन्ने त सबलाई लाग्नुपर्ने हो नि त,
हो, त्यही त।
हजुर, होइन सर, अब म हजुर, अब मेरो त्यो एउटा छ अब कजन होइन, मैले यो खास एउटा भ्लग बनाउँछु भनेर बसिरहेको थिएँ, बनाउने कोसिस गरेँ, अलि आफूले बोलेको आफूलाई सुन्न अलिक मजा नलाग्दो रहेछ, त्यही भएर जस तपाईँहरूलाई सेयर गर्छु।
त्यो चाहिँ नलागेको भएर चाहिँ मलाई त्यहाँनिर चाहिँ पेनफुल हो कि।
के भएको थियो भन्दाखेरि अब फोन गऱ्यो है, अब यो इरान र युएसको वार, यो युक्रेन रसियाको वार होइन, यो तेलको भाउ बढेको, यो यस्तो उस्तो दुनियाँदारी कुरा भयो कि हाम्रो लामै कुरा भयो।
युक्रेन
अनि होइन केटा प्रपर्टी किन्दैनस् भन्दाखेरि चाहिँ अनि ल दाइ म अलिकति बिजी छु दाइ, यो पछि कुरा गरौँ भनेर फोन काटेँ कि। मान्छेलाई सबै दुनियाँको चासो छ, तर आफ्नो लाइफमा के बितिरहेको छ होइन, आफ्नो लाइफलाई कसरी अगाडि बढाउने त्यो कुरा गर्दाखेरि चाहिँ उनीहरूसँग टाइम छैन कि।
आफ्नो त्यो फियरलाई है ऊ गरेर
त्यो चाहिँ एक तरिकाको अब त्यो मेरो भाइलाई मात्रै होइन कि अब
तपाईँको भाइ विदेशमा ए हामी नेपालबाट विदेश आएको त एउटा भन्छ सर, हाम्रो नेपालीको मेन्टालिटी के छ भन्दाखेरि ठुलो भनौँ न Great Wall of China cross गरेर यहाँ आइयो, अब चाहिँ नि एकदम सेक्योर छ जस्तो लाग्छ कि
जे होइन, यहीँ अस्ट्रेलियाको कुरा।
यही अचिभ
यही ठुलो एचिभमेन्ट छ।
यही ठुलो एचिभमेन्ट।
भयो।
हजुर हजुर हजुर
त्यसले गर्दा एउटा अब हामी एज अ जुन चाहिँ नि होइन एजुकेटेड बन्च होइन, हामी जस्तो जुन उनीहरूले के गर्नु लाग्छ त भन्दाखेरि अब स्ल्याक हुने होइन कि अब आफ्नो कम्फर्ट जोन छोडेर होइन केबाट आफ्नो के अरे प्रोग्रेस हुन्छ, चाहे प्रपर्टीबाट होस् वा सेयर्सबाट होस् वा जेबाट पनि होस्, आफ्नो त्योबाट बाहिर निस्केको भयो भने आफ्नो पोटेन्सियल पनि थाहा पाउँछ कि। त्यो भन्छ नि यो के बाँच्ने त्यसो लाइफ जहाँ लास्ट डेसम्म आफूले आफ्नो पोटेन्सियलसम्म नि पुग्न सकेन भने के कसो के लाइफ बाँच्दैन नि भन्छ कि होइन, आफ्नो पोटेन्सियल त थाहा पाउनु पऱ्यो नि।
हो, त्यही कुराहरूकै लागि चाहिँ म त्यही भएर छिरेको कि यो ब्रोकिङ
हजुर हजुर।
हजुर, म पनि त्यही भएर अब यो बाहिर चाहिँ एजेन्सीमा छिरेको खास चाहिँ होइन, अलिकति धेरै नसके नि दुई चारजनाको लाइफ मात्रै अब हुन्छ नि यसो बाटो देखाइदिन सक्यो भने चेन्ज गर्ने त अब उनीहरूको हातमा हो।
होइन। हो, किनभने हो नि, पर्पजफुल भयो कि होइन।
हजुर हजुर, अलिकति उनीहरूलाई इन्सपायर मात्रै, मोटिभेसन सक्छ होइन, अलिकति इन्सपायर मात्रै गरेर होइन राइट डिरेक्सनमा मात्रै देखाइदिएर दुई चारजनाको लाइफ मात्रै अब बेटर भइदियो भने नि I think we achieve our goal के।
हाम्रो सक्सेस भयो कि,
हजुर
किनभने
किनभने हामी एक्लै त गरिराखेका छौँ नि।
हजुर
म एक्लै मेरो आफ्नो पोर्टफोलियो बनाइरहेको छु, मेरो आफ्नो काम छ, हजुरको त्यही छ, हजुरको त्यही छ, सबैले इन्डिभिजुअली गरिरहेको छ।
हजुर,
तर अब कोलाबोरेट भएर कम्युनिटीलाई नै एउटा उ गर्दा चाहिँ जुन बुझ्नु भएको छैन नि जतिले,
अगाडि
हजुर हजुर।
उहाँहरूलाई चाहिँ खासमा हेल्पिङ त्यो टिम चाहिरहेछ कि सपोर्ट चाहिरहेछ।
हजुर
अनि हामीहरूको थ्रुबाट चाहिँ त्यो सपोर्ट पाइराख्नु भएको छ कि कतिले।
हजुर एक्ज्याक्टली, किनभने मेरो क्लाइन्ट पनि तपाईँको 20% नेपाली होला, भनौँ न 10% नेपाली, तर अरू क्लाइन्टहरू हुन्, तर यो हाम्रो नेपालीले अलिकति बुझेर होइन यसबारेमा अलिकति भनौँ मैसित ट्रेन गर्नुपर्छ भन्ने चाहिँ तपाईँसित, तर आफ्नो लाइफमा अलिकति राम्रो चेन्जेसहरू ल्यायो भने होइन हाम्रो पोडकास्टको पनि त्यही उद्देश्य हो होइन, त कसरी हुन्छ आफ्नो कम्फर्ट जोनबाट बाहिर लिएर, because life is outside the comfort zone.
हजुर हजुर, मोडल हजुर,
एकदम
Life grows after the comfort zone होइन।
हजुर, जस्तो हजुर
सो I think माइन्डसेटमै छ कि सबै कुरा।
हजुर हजुर
हजुर हजुर
अब यो माइन्डसेट भन्दाखेरि कतिलाई त अब यो टु त्यो वर्ड भइसक्यो होइन,
हजुर
हजुर हजुर
कमन वर्ड, तर यस्तो पावरफुल छ कि तपाईँले सोच्ने तरिकालाई हल्का चेन्ज गर्यो भने आउटकम कहाँबाट कहाँ पुग्छ है।
हजुर हजुर हजुर
हजुर हजुर
पहिला जब चेन्ज गर्छु भन्ने माइन्डसेट बनायो भने जब चेन्ज गर्नलाई कति समय लाग्छ र उसले डेडिकेटेड भएर गऱ्यो भने 3 देखि 6 महिनामा उसको अर्को करियरमा पुग्न सक्छ कि।
हजुर हजुर एकदम
हजुर
तर त्यही 3 देखि 6 महिनावाला हार्डवर्क पनि गर्दैनन्, किन भन्दाखेरि उसलाई त्यो 3 महिनावाला फेजमा जानु नै छैन कि।
हजुर,
त्यसले एउटा उसले पुसब्याक हुन्छ। यदि करियर चेन्ज गरिदिएको भए उसको इन्कम त्यहीँबाट बढ्थ्यो, साथीभाइ सर्कल सराउन्डिङ अलिकति बढ्थ्यो, अनि त्यो अलिकति पुस गर्नाले उसको माइन्ड पनि त्यसरी डेभलप भएको हुन्थ्यो।
चेन्ज हुन्थ्यो। हजुर
अलि त्यही मेकानिजम चाहिँ अरू कुरामा पनि लगाउनु थाल्थ्यो कि। अब स्पोर्ट्समा भए स्पोर्ट्समा लगाउँथ्यो, अरू अरूमा क्रिएटिभिटीमा लगाउँथ्यो।
हजुर,
भनेको एउटा माइन्डसेटले उसलाई कतिवटामा ग्रो गराउँथ्यो।
एकदम।
चेन्ज हजुर,
प्लस आफू पनि कसैको आइडल भइन्थ्यो, आफू पनि कसैको आइडल भइन्थ्यो होइन,
हो नि,
हो,
चाहे आफ्नो बच्चाको पनि आइडल हुनसक्छ, अब आफ्नो स्पाउसको पनि आइडल हुनसक्छ, वाह मेरो बुढाले जस्तो राम्रो गर्छ, इन्सपायर गर्न सक्छ होइन।
हो हो,
हजुर
त्यो एउटा सानो कुराले अड्किएको छ कि धेरैजना।
हजुर हजुर।
त्यही त। अनि के अरे
तपाईँको फेरि अब त्यो प्रपर्टी जर्नीमा आउँ न त सर,
हाम्रो पनि प्रपर्टी जर्नीमा आउनु मन लाग्छ।
सुन्न मन लागिरहेको छ तपाईँको प्रपर्टी।
त्यही त, इन्ट्रेस्टिङ बनाउनुहुन्छ तपाईँले एकदम।
हजुर हजुर
भन्नु भन्नु।
हजुर। त्यो पछि अब तपाईँले 2021मा फर्स्ट प्रपर्टी एक्वायर गर्नुभयो, त्यो पछि चाहिँ तपाईँ
म इमिडिएटली सेकेन्ड इयर पनि किनेँ, थर्ड इयर पनि किनेँ।
ए हजुर हजुर
त्यसपछि चाहिँ बिजनेस स्टार्ट भयो। मैले मेरो मोर्गेज ब्रोकिङ बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मैले फुल टाइम जब छोडेर अनि बिजनेसमा हाम फाल्दाखेरि त्यो इन्कमको जब क्या हुन्छ, त्यसपछि ब्याङ्कले लोन दिएन, यसलाई किन अहिले दिने, यसलाई अब हेरौँ यसको बिजनेस सक्छ चल्छ कि चल्दैन भनेर मलाई वाचमा राखेँ।
हजुर, सर्भिसेबिलिटी हजुर हजुर हजुर
भनेको अब त्यो सर्भिसेबिलिटी भएन होइन।
हजुर,
त्यसपछि फेरि बिजनेसलाई चाहिँ 2 वर्ष लगाएर यस्तो ग्रो हुन थालेपछि चाहिँ फेरि अहिले यो वर्ष त्यही भएर मैले अब ब्यास देखाएर, ब्यास स्टेटमेन्ट देखाएर, त्यो के भन्छ ब्याङ्कको स्टेटमेन्टहरू देखाएर, अकाउन्टेन्ट लेटर बनाएर, यो भनेको अब अलिकति कस्तो हुन्छ भने लेन्डर्सहरूले सबैले तपाईँको 2 वर्षको इन्कम देखा, होइन, एक वर्षको इन्कम देखा भन्दैनन् कि।
माथि हजुर हजुर हजुर।
त लास्ट 3 मन्थ्स 4 मन्थ्समा कस्तो छ पर्फर्मेन्स, त्योबाट लोन दिनेहरू ब्याङ्कहरू पनि टन्नै छ कि।
हजुर।
हो, उसकोबाट चाहिँ अब हो रेटहरू हाई हुन्छ, तर हाम्रो मेन अब्जेक्टिभ त लोन कसरी, पैसा कसरी पाउने र प्रपर्टीमा हाल्दाखेरि
हजुर। हजुर, मेन भनेको त अब लङ टर्म, हजुर, लङ टर्म गोल हो। अब त्यो रेट भन्ने चाहिँ तल माथि फ्लक्चुएट भइरहेको हुन्छ।
फ्लक्चुएट भइरहेछ। फेरि हामी रेटलाई चाहिँ जहिले पनि हाम्रो कन्ट्रोलमा छ कि, फेरि कम ब्याक टु हामी पछि मेजरमा जान सक्छौँ, अनि त्यसपछि त्यसलाई रिफाइनेन्सिङ गरेर ब्याक टु राम्रो रेटमा।
हजुर। हजुर। बिग फोरमा। हजुर।
अब पोर्टफोलियोको कुरामा चाहिँ यो वर्ष दुईवटा अझ एड गर्दैछु।
हजुर हजुर।
सो त्यो त मेरो त्यो त कोर नै इन्भेस्टमेन्ट भयो कि मेरो।
हजुर हजुर। हजुर।
भोलि जत्रो जे जे आओस्, यो जति पनि अहिले पोलिसिसहरू आएछ,
हो
हजुर हजुर।
फन्डामेन्टली यो देशमा त हाउसिङ सर्टेज हो नि त।
हजुर हजुर।
हो हो हो।
House घर सर्टेज छ, इमिग्रेसन चाहिन्छै चाहिन्छ।
housing shortage, immigration. हजुर हजुर।
इमिग्रेसन रोक्छु भन्यो भने त्यो जस्तो मूर्ख कुरा केही हुँदैन, किनभने यहाँ लेबर सर्टेज हुन जान्छ।
हजुर।
कसैले पनि त्यो सोच्दैन कि अब बाहिरको मान्छेलाई ब्लक गर्छु होला त्यो। अब जस्तो ट्रम्पले पनि बेला बेलामा भन्छ, तर उसले रोकेको छैन कि, त्यो एउटा भोटर्सको माइन्डसँग सेन्टिमेन्टसँग खेलेको।
हजुर। भोट कलेक्ट गर्ने। हजुर हजुर।
तर एक्चुअल डेटा हेऱ्यो भने उसले इमिग्रेन्टलाई त्यसरी होल्ड गर्नै सक्दैन, किन उसको देशै रन हुँदैन त्यसपछि।
हजुर।
सो फन्डामेन्टली प्रपर्टी चाहिएको छ यो देशमा, I mean growth हुन्छ यो देशमा भने किन नइन्भेस्ट गर्ने त भन्ने कुरा हो।
हजुर। हजुर।
एक्ज्याक्टली। त्यही हो, तपाईँको अब हाम्रो नेपालीहरूले सुन्नुपर्ने कुरा यो हो कि अब यहाँ चान्सेस छ, यहाँ तपाईँको त्यो भनौँ न अब लङ टर्ममा चाहिँ ग्रोथ छ, यसको पार्ट बन्नुहोस्, तपाईँलाई यो ट्रेन्ड मिस नगर्नुहोस् होइन, साथसाथमा हेल्थको पनि ख्याल राख्नुहोस् होइन, mental health, physical health, spiritual health.
of course, किनभने अब हेर्नु, धनी मात्रै भएर भोलि आफूले भने जस्तो खान पाइएन भने के मजा।
एक्ज्याक्टली, हजुर हजुर, हो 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 हो।
हजुर, त्यही त।
अब पैसा छ, फाइभ स्टार होटलमा जाँदाखेरि बाबु यसमा सुगर छ, यो म त डायबिटिज म भन्यो भने त्यो अलिक मजा आएन।
हो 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 हो। प्लस अर्को कुरा कसरी हुन्छ त भन्दाखेरि एउटा मेरो एकदम यङ क्लाइन्ट थियो क्या त्यो जमाना, उसले के भन्थ्यो त भन्दाखेरि म रातभरि उसले तपाईँको इन्भेस्टमेन्ट के भन्छ अरे त्यो इन्भेस्टमेन्ट ब्याङ्कर के त्यो पढ्थ्यो उसले, एक्चुअरी भन्ने वर्डहरू चाहिँ एक्चुअरी पढ्थ्यो उसले, त्यो इन्भेस्टमेन्ट ब्याङ्कर जेपी मर्गनवाला पढाइहरू पढ्थ्यो, एकदम महँगो थियो कि। उनीहरू के हुन्थ्यो त भन्दा रातभरि पढ्थ्यो क्या, रातभरि पढ्ने, बिहान उसको बाउ काममा जाने बेलामा ऊ सुत्न जान्थ्यो कि केटी। मैले त्यही भन्थेँ, अब उनीहरू के त हामी राति जाग्नुपर्छ भन्थेँ क्या। अब उनीहरू विचार भन्ने त होइन, अब उनीहरू रातभरि अहिले कस्तो छ भने निद्रा लाग्ने बेला निद्रा लाई धमाउँछ क्या, भोलि पर्सि बाइचान्स तिनीहरूसित पैसा आयो भने भोलि पर्सि फेरि दबाई खाएर निद्रा बोलाउने हो भन्छ नि। एकजना जब नेचुरली निद्रा आइरहेको त्यो बेलामा निद्रालाई धमाउँछ कि। इन्भेस्टमेन्ट ब्याङ्किङमा त्यसो छ क्या तपाईँको, इन्भेस्टमेन्ट ब्याङ्किङमा त्यसो भनिन्छ कि if you do not come to work on Saturday, do not bother to come to work on Sunday भन्ने त्यो छ क्या तिनीहरूको।
हो। अब यहाँको वर्ल्डको त्यो स्टक पनि हेर्नुपर्ने हुन्छ होला होइन।
हो my God,
हजुर।
त्यो अब यहाँ बसेर युएसको स्टक हेर्नु पर्दा राति उठ्नै पर्यो।
हो हो, त्यही त तिनीहरू त।
हजुर हजुर।
अनि
त्यसले गर्दाखेरि त्यसमा चाहिँ आफ्नो हेल्थको पनि ख्याल राख्नुभयो भने होइन, तपाईँको त्यही अनुसार अगाडि बढ्यो भने it's a long term plan. अब हाम्रो नेपालीको त अब हामी वीर छौँ तर बुद्धु छौँ भन्छ क्या, त्यसले गर्दाखेरि यो।
अलिकति हेल्पिङ ह्यान्ड चाहिराखेको छ, किनभने एउटा ग्याप जहिले के भइदियो भने हाम्रो कम्युनिटीमा जति पनि लिडर्सहरू हुनुहुन्छ, पब्लिक फिगरहरू हुनुहुन्छ, फाइनेन्समा कहिले बोलेको छैनन् कि उनीहरू।
हजुर हजुर, हजुर हजुर हजुर,
उनीहरू घर बेच्ने छन्, एडुकेसन कन्सल्टेन्सी छन् होइन, तिज भनेर प्रोग्राम गर्ने छन्, आर्टिस्ट लिएर आएर नचाउने छ,
हो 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 हो
हजुर।
बार्बिक्यू गराउँछ, तर शेष घलेले कसरी पोर्टफोलियो क्रिएट गर्यो मेलबर्नमा, कसरी त्यसरी त्यो प्रपर्टी छैन छैन।
हो, मैले ट्राई गरेँ त्यो हेर्नको लागि, त्यो धेरै त नरहेछ त्यो उस पनि विकिपिडियामा है।
शेष घले त उहाँ त एउटा इक्जाम्पल भयो, यहीँ खतरा खतराहरू हुनुहुन्छ, मल्टिपल प्रपर्टी भएको,
हजुर हजुर, हो हो हो,
हजुर।
किन त्यो सेयर गरिराखेको छैन?
सेयर गर्नुहुन्न।
हजुर हजुर,
किनभने मजाले भइरहेछ त अस्ट्रेलियामा त धेरैले सेयर गरेको छ आफ्नो पोर्टफोलियो त होइन,
त्यही त,
हजुर हजुर।
हजुर हजुर, हो।
तर हाम्रो कम्युनिटीमा त्यो म्यासेज नदिन कारणले पनि त्यो बुझिरहेको छैन कि जेनरली, त्यही भएर पनि हामीले बोल्नुपर्ने हुन्छ कि अब।
हजुर। हजुर, अब मैले त यहाँ पोडकास्टमा अब मेरो गल्तीहरू धेरै भनिसकेँ है। अब मैले अब प्रपर्टी किनेँ होइन, अब कहिलेकाहीँ अब यसो अलिकति हारेर नि अब जित्नु पर्छ होइन, अब 2 स्टेप पछाडि गएर 4 स्टेप अगाडि जानुपर्छ। त्यही भएर अब मैले चाहिँ त्यो प्रपर्टीले मलाई केही हेल्प गरेन, सो मैले फालेँ होइन।
हजुर।
त्यही जस्तो अब होम एन्ड ल्यान्ड प्याकेज किन्दाखेरि, ल्यान्ड ए होम होइन कि ल्यान्ड किन्दाखेरि, अनरेजिस्टर्ड ल्यान्ड किन्दाखेरि जब रेजिस्टर गर्ने बेलामा त्यसको भाउ घट्थ्यो। अनि त्यो पछि फिजिबिलिटी स्टडी गर्दाखेरि चाहिँ त्यहाँ त्यो भाउ घटाएको त्यो ल्यान्ड किनेर पनि प्लस अनि घर बनाउँदाखेरि पनि त्यो 1.23 जति भेट्ने कुरा आयो क्या, जब कि त्यहाँ बनिरहेको घर चाहिँ 1 मिलियनमा बेचिरहेछ होइन। त्यो पछि अब अनि त्यो पैसा किन त्यहाँ हाल्ने भनेर अनि अहिले अनर अकुपाइडमा हालेँ होइन। I think owner अकुपाइडमा चाहिँ अब खास इन्भेस्टिङ गर्नुपर्ने हो, तर अलिअलि इमोसनल हुन्छ।
त्यसले गर्दा हाम्रो त्यो मैले पनि त्यो उहाँले भनेको मैले पनि आफ्नो गल्तीहरू भन्छु। अब मेरो पोडकास्टमा त्यो बेलामा ज्ञान नभएको बेला भर्खर भर्खर एक्सर्साइज गर्थेँ, त्यो बेलामा जे पाए त्यो खान्थेँ, चिट डाइट गर्थेँ, त्यस्तो काम त गरियो नि। तर उहाँले भन्ने जस्तो आफ्नो गल्तीलाई स्वीकार्ने होइन, त्यसपछि सेयर गर्ने, आगामीहरूले त्यस्तो गल्ती नगरोस् भनेर होइन।
र सेयर गर्ने, अनि
तपाईँको त्यो भन्ने त हो, किनभने त्यो गल्ती हामीले जति नगरेको भए हामी अलिक दुई पाइला अगाडि हुन्थ्यो जस्तो लाग्छ कि। जस्तो फर इक्जाम्पल
तर दुई पाइला अगाडि त हुन्थ्यो होला, अलिकति हम्बल हुन्थेन कि होइन, अलिकति अब हुन्छ नि, मैले त सकेँ अब अरू के मतलब जस्तो हुन्थ्यो कि सायद होइन।
हम्बल त्यो पनि हो।
राज सर, अब त्यही कुरामा तपाईँको चाहिँ के मिस्टेक थियो कि अहिलेसम्म के मिस्टेक गर्नु
प्रपर्टी जर्नीमा
हजुर हजुर।
प्रपर्टी जर्नीमा, हेल्थमा?
मेरोमा प्रपर्टी जर्नीमा त मलाई एउटा मात्रै रिग्रेट भनेको त्यो लास्ट 2 इयर्समा किन्नु नपाएको।
हजुर हजुर हजुर
ए
मैले रिग्रेट होइन कि मलाई अलिकति फिल हुने चाहिँ, किनभने प्रपर्टी भनेको त एकदम कम्पाउन्डिङ वेल्थ हो नि त, यो बिल्डअप हुन्छ, जति चाँडो किन्यो त्यसले त्यति चाँडो चाहिँ तपाईँलाई होइन राइट ठाउँमा किन्नु पऱ्यो होइन।
हजुर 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 राइट ठाउँमा किन्यो भने। हजुर हजुर
राइट ठाउँमा किन्ने कुरा त त्यसमा नो डाउट के, त्यसमा त हामीले झुक्किएर राइट ठाउँमा पुगेको होइन नि त, हामीले त 30-35वटा फ्याक्टर्स हेरेर कसैले सुनाएको भरमा गएर किनेको होइन नि त।
हजुर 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 हामीले रिसर्च गर्नु। हजुर हजुर
त्यही भएर त्यसमा चाहिँ कन्फिडेन्ट हुनुपर्छ क्या हामी।
हजुर हजुर
हामीले जहाँ प्रपर्टी किन्छौँ त्यहाँ चाहिँ 100% ग्रो हुन्छ, कम्पेरिटिभली अरू सबैभन्दा त्यो ग्रो हुन्छ, अन्टिल एन्ड अनलेस अब त्यो वर्ल्डै वारमा गयो भने मात्रै होइन,
हजुर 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 हजुर
होइन, रिस्क चाहिँ नि तपाईँले मिटिगेट गरेर मजाले हो।
एक्सेप्सनल। मेडिकेट गरेर किन्ने भएको भएर कहिले पनि I wouldn't बदर कि प्रपर्टी चाहिँ के होला नै, त्यहाँ त अब सबै स्ट्याटले डेटाले देखाइसक्यो, त्यो त अब त्यो त्यसमा डाउट भएन। त्यही भएर प्रपर्टी किन्नुमा मलाई प्रब्लम भएन।
हजुर।
प्रपर्टी किन्नलाई लोन मैले लिनुपर्ने एक्सन जुन थियो, मैले बिजनेस अब स्टार्ट गर्दाखेरि चाहिँ अब हुन त त्यतिखेर पाउने चान्सेसै थिएन अब, तर हुन्छ कि कोही कोही लेन्डर्स, प्राइभेट लेन्डर्सहरू चाहिँ
हजुर हजुर
हजुर।
एकदमै हाई रिस्कवाला उसमा दिन्छ होइन, तर त्यति हाई रिस्कमा गइनँ। त्यो एउटा छ। अर्को मलाई I think I was well prepared के पहिल्यैदेखि के।
हजुर
मेरो प्रपर्टीमा ठुलो इन्सिडेन्टहरू पनि भएको छ, कस्टहरूको मेन्टेनेन्स कस्ट पनि आएको छ, झनेको त्यस्तो 20-22 हजारको कस्ट पनि आएको छ।
ए हजुर हजुर ओके
तर म आत्तिनँ, मेरो वाइफ चाहिँ अलि ऊ चाहिँ वरी जस्तो देखिन्थ्यो होइन।
हजुर हजुर होइन, अब मिसेसहरू प्रायः अब चाँडो आत्तिन्छ।
तर हामीले कसरी त्यसलाई सुल्टायौँ भने नि, हामीले सुल्टाएको होइन कि, जब प्रपर्टीमा छिरिन्छ यो सबैलाई थाहा हुन्छ, त्यहाँ इन्सुरेन्स भन्ने चिज छ नि, जुनलाई हामीले मन्थली प्रिमियम तिर्छौँ,
हजुर हजुर
हजुर हजुर।
त्यसको कामै त त्यो मेन्टेनेन्सलाई लुक आफ्टर गर्ने हो नि त।
हजुर
त्यो मेन्टेनेन्स लुक आफ्टर गर्न इन्सुरेन्स छ, तर त्यहाँ प्रपर्टी म्यानेजर पनि छ, त्यो पनि त एक्सपर्ट प्रोफेसनल हो नि प्रपर्टी म्यानेजर।
हजुर हजुर।
हजुर
प्रपर्टी म्यानेजर चाहिँ लिगल्ली पनि उनीहरू साउन्ड हुनुपर्छ कि, उनीहरू थाहा हुन्छ आफ्नो काम चाहिँ।
हो।
सो त्यहाँ चाहिँ मेरो दुई तिनवटा काण्ड भएको छ त्यो घरमा। एउटा अब उसले टेनेन्टले भाडा दिएन, अल अफ सडन ऊ रिसायो, के कारणले भाडा दिनु छोड्यो, अनि घर पनि यो मोल्ड भएको थियो, अनि उसले त्यो मोल्डलाई पनि के गरिदियो भने मैले चाहिँ विकली सरी 3-3 मन्थ्समा चाहिँ इन्सपेक्सन राखेको छु कि घरको।
ए हजुर हजुर हजुर
त्यो इन्सपेक्सन आउने दिन, डिटेल इन्सपेक्सन आउने दिन उसले त्यो पर्टिकुलर रुम चाहिँ क्लोज गर्दो रहेछ, अनि त्यो चाहिँ मिस आउट भयो प्रपर्टी म्यानेजरले।
ए
त्यसलाई अब ढोका खोलेर त हेर्न मिल्दैन होइन, उसले भन्यो त्यहाँ मेरो ऊ छ, बच्चा सुतिरहेको छ अथवा सामान छ अथवा ऊ हुँदैन थियो कि, अनि त्यो त्यस्तो डिटेलमा हेर्नु पाएन त्यो रुम भरे मोल्ड यति जस्तो जम्मा भयो रहेछ।
हजुर हजुर
उसले त्यही पिक्चर लिएर आएर मेरो बच्चालाई आस्थामा छ, मोल्डले एफेक्ट गर्यो भनेर कोर्टमा लगेको छ कि। सो त्यसमा गल्ती चाहिँ अब रुटिन इन्सपेक्सनमा गइरहेछ, उसले पनि अब उसको पनि गल्ती छैन, हामीले पनि अब हामीले त यहाँबाट काम लगाउने हो होइन।
हजुर
अब टेनेन्ट त्यस्तै कोही परिदियो कि होइन,
हजुर
हजुर।
अनि त्यो चाहिँ अब त्यो त एक्सेप्सनल केस हो,
हजुर
हजुर
तर सबै पर्नु गयो एकै टाइममा। कोर्ट केस लाग्यो, टेनेन्टले भाडा दिन छोड्यो, अनि अब त्यो भ्वाङ त्यो सफा गर्नलाई मिलेन, त्यो होल काटेर हटाउनु पर्यो, त्यो धेरै कुराहरू आएपछि
हजुर हजुर
हजुर
चाहिँ अनि कोर्टले पनि जहिले पनि कोर्टले चाहिँ टेनेन्टलाई सपोर्ट गर्छ क्या।
हजुर। भिक्टोरियामा त परेन है सर।
भिक्टोरियामा परेन, यो त डब्लुएको कुरा, टेनेन्टलाई त एकदम फेभर गर्छ।
हजुर हजुर
हजुर
त्यो जहाँ पनि केसै त्यस्तो रहेछ,
हजुर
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 ल्यान्डलर्डलाई चाहिँ अब गयो अनि जित्यो त्यो उसले टेनेन्टले। त्यसपछि चाहिँ अब के गर्नु पऱ्यो भने कम्पेन्सेट गर्नु पऱ्यो, तर त्यो सबै होल एभ्रिथिङ डे वानबाट त्यो इन्सिडेन्ट त्यो होल कभर चाहिँ त्यहाँदेखि इन्सुरेन्सले हालिदियो।
हजुर
जब त्यो नलेज छ भने मान्छे वरि हुनु पर्दैन कि यहाँ रातको निन्द्रा उडाएर बस्नेहरू हुन्छ,
हजुर
एक्ज्याक्टली।
तर त्यहाँ प्रोसेस छ, सिस्टम छ, त्यही भएर त्यतिखेर टिम चाहिन्छ, मोर्गेज ब्रोकर पनि त्यतिखेर पनि चाहिन्छ।
हजुर
लोन त उसले सेटल त उसले गरेको हुन्छ, तर दाइ मेरो त यस्तो भइदियो भनेर मलाई मेसेज गर्यो भने म उसलाई ल आयो अब म सम्झाइदिन्छु भने 30 मिनट लिएर पुरा बताइदिन्छु,
हजुर
हजुर
किनभने मेरो एक्सपिरियन्स छ नि त त्यहाँ।
हजुर हजुर
हजुर
अनि उसले मजाले उसले राम्रो निन्द्रा पायो कि, अनि उसले त्यही अनुसारको प्रपर्टी म्यानेजरलाई पनि काम लगाउँछ, आफ्नो इन्सुरेन्सलाई पनि इन्सुरेन्स सेयर गर्छ र सर्ट आउट गर्छ।
हजुर
भनेको स्पेसलिस्ट मोर्गेज ब्रोकर त्यही भएर चाहिन्छ भनेको कारण
हो, एक्ज्याक्टली एक्ज्याक्टली
हजुर
यो कारण मेरो चाहिँ त्यस्तो इन्सिडेन्टहरू भएको छ।
हो
हजुर
तर म कहिले वरी चाहिँ भएन, त्यही हो अलिकति अब इन्गेज हुनु पऱ्यो सबै जोडेर।
हजुर हजुर हो हो हो, त्यो भएर त्यस्तो कुराहरूमा अस्ति नै तपाईँहरूको मैले त्यो इन्फर्मेसन सेसनलाई एकदम त्यो कोट गरिरहेको छु क्या।
हजुर हजुर।
त्यसमा हाम्रो आमिर सरले पनि राम्रो भन्नुभएको थियो क्या, त्यस्तो बेलामा माइन्डसेट चाहिन्छ क्या तपाईँको। त्यस्तो कुरा आए खर्चहरू आउँछ, यस्तो हुन्छ, ओभरहेड के के भन्छ नि तपाईँहरूको, त्यस्तो बेलामा माइन्डसेट चाहिँ जति दह्रो छ भने के हुन्छ भन्दाखेरि त्यो टर्छ क्या।
हो
तर बेकारमा त्यो हुन्छ नि त्यो एउटा उखान छ क्या, the anticipation of fear kills you भन्छ, त्यो एन्टिसिपेसनले मारिदिन्छ कि मान्छेलाई, माइन्डसेट राम्रो छैन भने।
मात्रै एकदम एकदम मनको बाघले खान्छ भन्छ।
नेपालीमा अब नेपाली मनको बाघले खाओस् नखाओस् मनको बाघले।
हो, मनको बाघले खाइदिन्छ क्या तपाईँको होइन। त्यसले गर्दा त्यसको लागि चाहिँ के हुन्छ भन्दा आफू पनि अलिकति हेल्थी छ भने होइन, तपाईँको सबै कुराहरू मिलिरहेछ, निद्रा मिलिरहेछ, खाना मिलिरहेछ, एक्सर्साइजहरू मिलिरहेछ होइन, अरू गर्नुपर्ने कामहरू दायित्वहरू सबै गरिरहेछ भने के हुन्छ भने ए हो र यस्तो भयो र भनेर तपाईँले जस्तो ट्याकल गर्नु नि त्यस्तो हुन्छ, नत्र भने त मान्छे त उहाँबाट हावा आउने बित्तिकै यहाँ आत्तिसकेको हुन्छ।
हो
त्यसले गर्दाखेरि
त्यो नलेज ग्यापले त अनि झन् टेन्सन दिन्छ क्या।
हो त्यही त, त्यस्तो झन् भयो नि त नि। हो हो हो, अनि त्यही त झलक सर केही
अनि सर यो हिजोआजको यो एकदम हट टपिक्स, अब यो सिजिटी हट्यो होइन, अब यो नेगेटिभ गियरिङ हट्यो, अनि यो एसएमएसएफबाट नि अब बाई गर्ने अब त्यो विन्डो नि घट्दैछ। अब आज त अब हामीले यो पोडकास्ट चाहिँ आज जुलाईको
अगस्त 9।
16th of July today,
sorry I think it's 17 17 मेरो छोरीको अपोइन्टमेन्ट थियो आज।
16 होला हो।
त्यही भएर आज अब हिजो थियो 17 अफ जुलाईमा हामीले सुट गर्दैछ।
ए अँ, हिजो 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 17 है। हजुर
I think 10 of अगस्तमा चाहिँ यो सकिँदैछ।
हजुर।
अब यसको बारेमा के छ त सर अब तपाईँको विचार?
यो बिग चेन्जेसहरू चाहिँ आयो है। यो चाहिँ अब सोर्ट एनालाइसिस गर्दा भन्छ नि, एउटा चाहिँ त्यो थ्रेड के, त्यो एक्स फ्याक्टर के, त्यो चाहिँ हाम्रो कन्ट्रोलमै हुँदैन।
हजुर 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 हजुर
त्यो कन्ट्रोलमा नभएको कुरालाई चाहिँ अब हामीले त्यसलाई चाहिँ अब टाउको ब्याङ्क गराएर त केही भएन, हामीले वे आउट मात्रै निकाल्ने हो। अब बुझ्नु पऱ्यो यो पोलिसिसहरू चेन्ज भयो, यसले हामीलाई प्रपर्टी किन्ने कि नकिन्ने भन्ने कुरामा एउटा सोच्नु पऱ्यो होइन।
हजुर हजुर
अब प्रपर्टी किन्ने कि नकिन्ने अथवा कुन टाइममा किन्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ डेप्थमा अब प्रोफेसनलहरूसँग कुरा गर्दाखेरि यसको इन्साइट थाहा हुन्छ कि।
हजुर
अब अहिले भएको मेनली चाहिँ के छ भन्दा नेगेटिभ गियरिङ हटाइदियो।
हजुर
नेगेटिभ गियरिङमा चाहिँ नेगेटिभ गियरिङ भनेको चाहिँ अब रेन्टबाट तपाईँको एक्सपेन्सेसहरू चाहिँ फुल एक्सपेन्सेस कभर हुँदैन थियो, नभएको लसेसलाई चाहिँ आफ्नो स्यालेरीबाट चाहिँ डिडक्ट गरेर ट्याक्समा त्यसरी एभ्री इयर बचाउँथ्यो होइन।
हजुर
त्यो चाहिँ अब हटाइदियो, अब क्लेम गर्नु नपाउने।
हजुर हजुर।
त्यो चाहिँ एक्जिस्टिङ होम किन्नेहरूलाई, एक्जिस्टिङ होममा इन्भेस्ट गर्नेहरूलाई
तर त्यो नेगेटिभ उस चाहिँ गियरिङ चाहिँ अब एकुमुलेट त हुन्छ नि त होइन सर?
हुन्छ, एकुमुलेट हुन्छ भनेको त्यो पोस्टपोन मात्रै गर्यो कि एभ्री इयर गर्नु पाएन।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ अब तर के हुन्छ भन्दाखेरि यसमा पनि मान्छेहरू कोही पनि डराउनु भएन कि। First of all negative गियरिङको लागि प्रपर्टीमा इन्भेस्ट गर्ने नै होइन, यो चाहिँ एउटा just cherry on the top होइन, एउटा बोनस मात्रै दियो।
होइन, हजुर bonus. हजुर हजुर
एभ्री प्रपर्टी राम्रो प्रपर्टी जस्तो हामीले डेटा हेरेर रिस्क इन्भेस्ट गर्छौँ, त्यो फर्स्ट प्रायः त फर्स्ट जहिले पोजिटिभमै पनि हुन्छ।
हजुर हजुर हजुर।
फर्स्ट 2 इयर्स जस्तोमा पोजिटिभ आउँछ थाल्छ। अब न अब पोजिटिभ आएकोहरू पनि फ्यु इयर्स त्यही 3, 4, 4, 5 इयर्समा चाहिँ न्युट्रलमा गइहाल्छ।
न्युट्रलमा त गइहाल्छ। हजुर
भनेको हामीले कहिले पनि नेगेटिभ गियरिङ खान पाउला भनेर इन्भेस्ट गर्ने नै होइन, त्यो माइन्डमै हुँदैन कि त्यो।
हजुर
र इन्भेस्टमेन्ट गर्दाखेरि नेगेटिभ गियरिङको अब जुन अहिले यो रुल्सहरू हटाइदियो, त्यो हराएको चाहिँ छैन कि त्यो लसलाई हामीले एकुमुलेट गर्दै जान्छ। ओके, यो वर्ष मलाई 12,000 लस भयो, नेक्स्ट इयर मलाई 15,000 लस भयो फर इक्जाम्पल। यो चाहिँ अब 12, 15, 27 लाख, 27 जति यो एकुमुलेट भएको छ, यो लसलाई चाहिँ हामीले सेभ गरेर राख्छौँ कि जब प्रपर्टी बेच्छौँ अथवा पोजिटिभमा, जब प्रपर्टी पोजिटिभमा जान्छौँ, त्यसपछि हामी त्यतिखेर ट्याक्स दिने बेला चाहिँ यी मेरो लसेसहरू जो छ यो घटाइदिनु भन्छौँ। भनेको नेगेटिभ गियरिङमा कसैले आत्तिनु पर्दैन है, त्यो एउटा क्लियर कट हुनु पऱ्यो।
हजुर
अब आयो क्यापिटल गेन ट्याक्सको कुराहरू होइन, नेगेटिभ गियरिङमा के एड गर्नुहुन्छ?
हजुर हजुर। होइन होइन, अब त्यही हो। अब मलाई चाहिँ लागेको के थियो भन्दाखेरि अब नेगेटिभ गियरिङ होइन, अब अहिले पैसा अब फिर्ता आयो भने चाहिँ अहिलेको यो 10,000 र 10 वर्षपछिको 10,000को भ्यालु चाहिँ डिफ्रेन्ट हुन्थ्यो होइन।
एकदम हो त्यो।
त्यो त्यति मात्रै हो। तर ओभरअल त अब त्यही तपाईँले भने चेरी अन the top हो होइन, यो नेगेटिभ गियरिङ भन्ने चाहिँ।
अब त्यो एउटा, अब त्यसले अब त्यो एउटा फ्याक्टर भयो। अर्को अब क्यापिटल गेन ट्याक्समा रुल्समा चेन्ज आयो। अब ट्याक्सको कुराहरू त होइन अकाउन्टेन्टहरूसँग मजाले अब अरू अरू सेसनमा हामी अकाउन्टेन्ट लिएर आएर पनि यसमा
हजुर हजुर।
हजुर हजुर।
बुझौँला होइन। अब गेन भनेको त अफकोर्स अब प्रपर्टी सेल गरेपछि लाग्ने गेनको कुराहरू चाहिँ अब त्यसमा चाहिँ अब 50%, पहिला गेनको 50%मा मात्रै ट्याक्स लाग्थ्यो। अब लाइक 2 लाख मैले गेन गरेको छ भने 100 गोजीमा हाल्थ्यो, 100 मात्रै एटिओलाई देखाएर 100लाई मात्रै ट्याक्स लगाउँथ्यो।
ट्याक्स तिर्नु पऱ्यो। हजुर
हजुर
अब त्यो रुल्सहरू हटाइदियो है, अब इन्फ्लेसनवाला एडजस्टमेन्टमा गयो।
हजुर
हजुर।
हजुर।
हुन त यो 1999मा नि हटा रहेछ नि त होइन, त्यो पछि फेरि इन्ट्रोड्युस गरेछ।
हो त्यो बेला नै
You never know, फेरि it will be back होइन।
हो नि। अब अहिले नै आइरहेछ नि, अब वान नेसनले जित्यो भने यो रुल्सहरू सबै डिफ्रेन्ट भइजान्छ कि,
हजुर हजुर
त्यस्तो हुन्छ है।
अथवा अर्को लिबरलले जित्यो भने अर्को भइजान्छ कि।
हजुर हजुर
भनेको गभर्मेन्टको पोलिसिज अनुसारले हामीले अब डिसिसन गर्ने त होइन,
हजुर, एक्ज्याक्टली।
हजुर हजुर।
किनभने यो त लङ टर्म प्लान हो। 15 वर्षमा त यहाँ कतिवटा फेरिन्छ, 3टा 4वटा त फेरिन्छ नि,
एक्ज्याक्टली।
त्योभन्दा बढी फेरि होला त्यस्तो पऱ्यो भने।
फेरिन्छ। त्यो भएर त्यो पोलिसिज आउँदाखेरि आफू अवेर त हुनु पऱ्यो, स्पेसलिस्टहरूमा गएर बुझ्नु पऱ्यो।
हजुर हजुर।
तर जब लङ टर्म गेम खेल्दाखेरि त यो त भइरहेको छ, तलमाथि हुन्छ।
तलमाथि हुन्छ। हजुर हजुर। जस्तै अब इन्ट्रेस्ट रेट अब हुन्छ नि 7% कुनै बेला अब 1.2% पनि थियो होइन, 1.5% कोभिडको बेलामा होइन, 17% पनि थियो।
थियो होइन, थियो होइन, कुनै बेला 17% त्यो बेला नि प्रपर्टी फेरि ग्रोथ भएकै थियो मजाले, ग्रोथ हुने टाइममा
फेरि अब कति, त्यही त, त्यही भएर अब यो यिनीहरू भनेको त अब फ्लक्चुएट भइरहेको छ होइन यो।
फ्लक्चुएट भइरहेको छ। अब एसएमएसएफमा अब डेडलाइन आयो, अब रेसिडेन्सियल प्रपर्टी अगस्त 10 भन्दा अगाडि कन्ट्र्याक्ट साइन छ भने त्यसलाई हामीले ग्रान्डफादर गर्छौँ, नत्र भने त्यसपछि लिँदैनौँ।
हजुर
भनेको कमर्सियललाई त पाइयो, यता रेसिडेन्सियल पाइएन,
हजुर। अब यस पनि कमर्सियलमा पनि अब जस्तै तपाईँको ट्रिप्लेक्स कमर्सियल पऱ्यो कि परेन सर?
पर्छ होइन। यस्तो रहेछ, अब मिक्स पनि हुन्छ क्या।
हजुर हजुर
मिक्स भनेको अब लाइक अब मेडिकल सेन्टर छ, माथि दुईवटा रुम छ डक्टरको रुम, अब तल उ गरेर ऊ माथि डक्टर बस्छ भने पनि त्यसलाई अब मिक्सको रूपमा चाहिँ त्यसलाई होल कमर्सियलमै लिने भयो।
हजुर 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 हजुर
त्यो भएर स्टिल अब क्लियर रुल्सहरू त आउँदै गर्छ बिस्तारै अहिले।
हजुर हजुर
अब त्यहाँ खेल्ने ठाउँहरू त हुन्छ, अब इभन लाइक युनिट ट्रस्टहरूबाट किन्ने पनि छ।
हजुर हजुर।
अब होइन, अब त्यो अब एकदम डिटेलमा त अझ त्यो आउन बाँकी छ।
आउन बाँकी छ। हजुर
तर यो सबै न्युजले चाहिँ कसलाई एफेक्ट गरेछ भने जो फ्रेस बिगिनर इन्भेस्टरहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ हच्किनु भएको छ कि।
हजुर हजुर।
त्यो हच्किनु चाहिँ पर्दैन, किन भन्दाखेरि फन्डामेन्टली बुझ्नु पऱ्यो प्रपर्टीको उयो चाहिँ डिमान्ड सप्लाईको कुराहरू।
हजुर।
मैले अस्ति एकजना कसले पनि बोल्दै हुन्थ्यो, अब अस्ट्रेलियामा त यति धेरै ल्यान्ड छ, यहाँ त सप्लाईको इस्यु छैन नि, के को डिमान्ड सप्लाई भन्दै थियो।
त्यही त्यही।
तर होइन नि त, अब त्यो गभर्मेन्टले कति रिलिज गर्ने भन्ने हुन्छ, अब कहाँ बस्न योग्य हुनु पऱ्यो, सिटी डेभलप हुनु, अब त्यहाँ मलहरू के अरे सपिङ मलहरू जानु पऱ्यो, ट्रेन लाइन जानु पऱ्यो, हस्पिटल पुग्नु पऱ्यो।
हजुर, बस्न योग्यको नि हुनु पर्यो। हजुर हजुर। मेन त अब हस्पिटल जानु पर्यो। अब हस्पिटलले सबै चिज तान्छ अब होइन।
त्यही त। सो त्यही भएर बनिराखेको छैन कि जति घर बन्नुपर्ने गभर्मेन्टले जहाँ पाए त्यहाँ बनाउनु त होइन नि त, त्यो होल त्यहाँ प्रोजेक्ट पुग्नु पर्यो होइन, बिलियन डलरको जानु पर्यो।
हजुर हजुर, टाउन प्लानिङ गरेर।
त्यो बिलियन डलर छैन गभर्मेन्टसँग, भिक्टोरिया पुरै त्यो डेप्टमा डुबिरहेछ।
हजुर, अहिले त विन्डफल ट्याक्स रे, यो ट्याक्स रे, त्यो ट्याक्स रे है।
अब गेमहरू स्क्रैप गर्छ अब होइन, अब कति कुराहरूको बजेटहरू काटिराखेको छ गभर्मेन्टले।
हजुर।
अब यता हाउसिङमा त झन् उसले ध्यानै दिन पाइरहेन, यता हस्पिटल बनाउनलाई पैसा पुगेको छैन, यता कताको हाउसिङलाई फोकस गर्ने। हाउसिङ त्यो ऊ भयो कि क्रोनिक एउटा इस्यु भइदियो, तर इमिग्रेन्ट ल्याउनु त बन्द गर्न मिलेन, अनि कहाँ बस्ने?
हजुर हजुर, उनीहरू बस्ने कहाँ?
अनि अब एभ्री मिलियन्स जस्तो आउँछ कि मान्छेहरू,
त्यही त।
हजुर हजुर,
मिलियन्स त होइन, अब लाइक मजाले
तपाईँको कति कति 5 वर्षमा, अब कति 10 वर्षमा 1 मिलियन अब उसमा वेस्टर्न अस्ट्रेलियामा झर्छ भन्ने कुरा थियो।
म झर्छ हो।
हजुर हजुर
त्यस्तो खालको नम्बर आएपछि त अनि घर छैन मान्छे छ, घर 5,000 वटा छ, मान्छे 30,000 पुगिसक्यो।
हजुर
बेला एक त रेन्टल क्राइसिस पनि खुब भन्ने सुनेको त है, रेन्टल क्राइसिस।
रेन्टल क्राइसिस त अब हेभी नै हुनेवाला छ।
हजुर हजुर, अब स्टिल अब सिडनीमा चाहिँ अब रेन्ट चाहिँ एकदम राइज हुँदै गएछ भन्ने कुरा आइरहेको छ होइन मिडियाहरूमा।
हजुर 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 हजुर।
अब हुन नि भयो होला अब।
हुन्छ, अब कस्तो हो भने इन्भेस्टरले जब अलिकति पुसब्याक हुन्छ नि, त्यो हुने बित्तिकै अब इन्भेस्टरले नकिनेपछि त त्यो रेन्टवाला घरै पाएन
हजुर, रेन्टमा।
त्यही त, त्यो रेन्ट
हजुर हजुर, त्यही भएर अब डिमान्ड एन्ड सप्लाई यसमा नि आयो।
होइन। त्यही त,
हजुर
उसमै
अब बारिस्टाले कफी नै नबनाइदिएपछि त्यहाँ कफी कहाँ किन्न जाने कि, त्यो क्या कफी कहाँ खान जाने?
हजुर हजुर,
त्यही त,
अब यहाँ त इन्भेस्टरलाई नै ऊ अलिक डिमोटिभेट गरेको जस्तो, अलिकति डिस्करेज गरेको जस्तो रुल्स आएपछि उनीहरूले अब 3 महिना मात्रै होल्ड गरेर हेर्छु भन्ने बित्तिकै 3 महिना मात्रै मार्केटमा त सर्टेज भयो नि त।
डिस्करेज गर्छ। त्यही त।
अनि जोसँग प्रपर्टी अलरेडी छ उसले चाहिँ अब के गर्छ भने, ओ मेरो नेगेटिभ गियरिङ घटाइदियो, ट्याक्स घटाइदियो, ट्याक्समा हुने फाइदा सबै हट्यो, होइन म अब त $5 त अलिकति अर्को वर्ष त म $5
बढाउँछु।
बढाउँछ बढाइन्छ बढाइन्छ।
बढाइदिन्छु, $10 बढाइदिन्छु। त्यसले नै हो कि होल मार्केटको रेन्टल अनि बढ्ने किनभने
हजुर
exactly.
that's how economics work.
हजुर, सबैलाई अब आफ्नो आफ्नो हेर्नै पर्यो।
हेर्नै पऱ्यो,
त्यही
हजुर,
किनभने गभर्मेन्टले मेरो ट्याक्समा बेनिफिट दिइरहेको घटाइदियो भने मैले कहाँबाट उठाउने त? टेनेन्टबाट उठाउने।
टेनेन्टबाट। हजुर,
त्यही त।
त्यही कुरा गर्ने होइन त बिजनेसमा पनि। मलाई मेरो सप्लायरले दाम बढाइदियो भने मैले आफ्नो क्लाइन्टबाट उठाइदिन्छु, $1 बढाइदिएर उठाइदिन्छु।
कस्टमरलाई। हजुर
पास अन गर्दैन।
त्यही हो। अब त्यही भएर अहिलेको अलिकति कन्ट्रोभर्सी भएको छ। अब गभर्मेन्टले सोचे त्यो धेरै त बढ्दैन, $2ले बढ्छ विकली के अरे रेन्ट भने चाहिँ त्यहाँ 50, 60, 90 डलर बढ्नु थालिसक्यो।
हजुर, त्यो भन्दै थिएँ।
त्यही त।
सो मार्केट चाहिँ अहिले चाहिँ एकदमै त्यो क्रेजी मार्केट चाहिँ छ, नोइजहरू टु मच छ।
हजुर,
तर भने जस्तै
अनेस्टली भन्दाखेरि त अब त्यो के अरे हाम्रो यो वारेन बफेटले भने जस्तो होइन, be fearful when everyone is greedy होइन, be greedy when everyone.
त्यति मात्रै बुझ्यो भने धेरै कुरा छ नि यसमा।
हजुर हजुर हजुर, राइट टाइम हो।
अहिले भनेको राइट यो टाइम हो कि बायर्सको लागि
हजुर हजुर, त्यही भएर चाहिँ।
त्यो अब अलिकति सेन्सिबल ठाउँहरूमा गएर किन्नु पऱ्यो होइन?
हो।
हजुर हजुर, त्यो चाहिँ इम्पोर्टेन्ट भयो।
त्यो चाहिँ
अन्त
त्यही भएर प्रपर्टी चाहिँ सेलेक्सन गर्दा चाहिँ you can afford to make mistake, त्यही मिस्टेक गर्नु भएन
हो, त्यही त, mistake गर्नु भएन होइन।
बढी इमोसनल नि हुनु भएन।
तपाईँले भने हो, तपाईँले भने जस्तो यहाँ त 35वटा कतिवटा फ्याक्टर रहेछ नि त।
इमोसनल। त्यो फ्याक्टर सबै हेरेर किन्ने हो।
त्यही त,
हजुर हजुर
आफूले अब आफूसँग त्यो नलेज छैन भने नलेज भएकोलाई गएर ल प्लिज मेरो लागि प्रपर्टी हेरिदिनुहोस् त, म तपाईँलाई पे
गर होइन।
हजुर
गर्छु। त्यही भएर त बायर एजेन्सीको इस्टाब्लिस भएको हो नि त।
त्यही हजुर, हो, त्यही त त्यही त।
हजुर,
उहाँहरूले त्यसै गएर एउटा 15,000वटा सबमा गएर जा त्यहाँ गएर किन भन्ने
अँ अँ अँ
एउटा एउटा
होइन नि त।
अँ त्यो पनि हो।
उठाएर ल्याउने होइन। हजुर
प्लस मैले के अरे हाम्रो एकजना नाता गोतासित कुरा गर्दाखेरि अब के उनीहरूले भन्नुभयो त भन्दाखेरि अब त्यो आफूले रिसर्च गर्न मिल्छ भने अब हुन त अब आफूले रिसर्च गर्न मिल्छ वा एउटा मोर्गेज ब्रोकरले एडभाइस दिएला, तर क्लासमा चाहिँ नि बायर एजेन्टले त त्यो गर्ने हो कि अब त्यो भन्छ डिल होइन, डिल गराउने त्यो जसले डिल गर्दैन उसले त कमिसन लिन्न नि।
डिल
त्यो बेलासम्म त अब कस्तो हुन्छ, त्यो सोलिसिटेड छैन क्या त्यो एडभाइस त। तर भन्नुको अर्थ के हो त भन्दाखेरि त बायर्स एजेन्टले के ल्याउँछ भन्दा तपाईँ त्यो डिल दिलाउँछ, तपाईँको त फाइदा देख्नुहुन्छ, त बल्ल त्यसपछि भ्यालु आएपछि बल्ल होइन त्यहाँबाट त प्लस उहाँले नि के गर्नुहुन्छ भन्दा फ्युचरको लागि पनि हेर्नुहुन्छ नि, एउटा डिल गरेर
सकिँदैन, उहाँको बिजनेस मोडलै त्यसरी चल्दैन नि।
हजुर हजुर,
तपाईँले आज प्रपर्टी राम्रो ठाउँमा किनाइदियो भने उसको इक्विटी बढेपछि उसले अर्को प्रपर्टी किन्छ, अनि बायर एजेन्सीलाई पनि फाइदा भयो, उसले सेकेन्ड प्रपर्टी किनेपछि, थर्ड किनेपछि होइन।
त्यही त त्यही त, हो हो, एक्ज्याक्टली, हो हो,
उनीहरूको नि अब इन्भेस्टमेन्ट गोल जर्नी राम्रो हुँदै जान्छ, सबैलाई विन विन सिचुएसन हुन्छ
त्यही त्यही,
एकदम यो त विन विन हो।
बेसिकली। राज सर, यो ट्रस्ट भनेको के अनलिमिटेड बरोइङ क्यापेसिटी हो त? मान्छेहरूले त्यो भन्छ
होइन, यो हुँदै होइन त्यस्तो चाहिँ। अझ कस्तो भयो भने लास्ट डिसेम्बरदेखि त ब्याङ्कहरूले रुल्समा एकदम चेन्जेस लिएर आइसक्यो ट्रस्टमा पनि। यो डिस्क्रिसनरी ट्रस्ट जुन फ्यामिली ट्रस्ट पनि भन्छ, यसमा चाहिँ अब बेसिकली कस्तो हुन्थ्यो भने पर्सनलको नामबाट घर किन्ने हुन्छ एउटा, एउटा एन्टिटीबाट किन्ने हुन्छ। अब पर्सनलबाट घर किन्दै गर्दाखेरि चाहिँ त्यो सबै रिफ्लेक्सन उसमा आउँछ कि क्रेडिट हिस्ट्रीमा आउँछ क्या। राज सापकोटा, ल यसको त यति यति लोन रहेछ भनेर सबै देखिन्छ लोन। अनि जब ब्याङ्कले एसेसमेन्ट गर्दाखेरि क्रेडिट रिपोर्ट राखेर एसेसमेन्ट गर्ने हो, अनि उसले त्यहीँ लोन देखेपछि उसले त्यो लोनलाई सबैलाई लोनमा राखेर गर्छ र ब्रोकरले पनि पहिले गरिराखेको हुन्छ। तर एन्टिटीको केसमा चाहिँ त्यो रिफ्लेक्ट हुँदैन थियो कि हुँदैन थियो होइन यसमा क्रेडिट हिस्ट्रीहरूमा।
ए हजुर हजुर।
अब चाहिँ हुन थालिसक्यो।
ए हजुर हजुर।
सो पहिला चाहिँ कसरी अनलिमिटेड बरोइङ क्यापेसिटी भने त्यो त एउटा ऊ मात्रै थियो, तर पर्सनलमा किन्न छोडेपछि ट्रस्टमा गएर किन्दै गर्दा चाहिँ नम्बर अफ ट्रस्टबाट चाहिँ आफैले होल्ड गर्ने भएको भएर चाहिँ ब्याङ्कले उनीहरूलाई लोन दिइरहेको थियो, तर त्यसमा पनि इन्कम आफ्नो सपोर्टिभ इन्कम त हुनैपर्छ होइन, तर उसलाई लोन दिने का हुन्थ्यो।
हजुर हजुर हजुर।
तर अब चाहिँ एकदम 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 डिटेलमा गइसक्यो लेन्डर्सहरू। सो तपाईँको ट्रस्टमा किन्दै गर्दाखेरि पनि ट्रस्टको सबै रिफ्लेक्ट हुन थालिसक्यो अहिले चाहिँ।
हजुर, जस्तै अब पर्सनल नाममा लिँदाखेरि पनि तपाईँको ट्रस्टको चाहिँ सबै देखिने भयो।
पर्सनलमा आउँदाखेरि देखिने भयो, ट्रस्टबाट किन्छु भन्दाखेरि पनि पर्सनल देखिने भयो।
पर्सनलको सबै देखिने भयो।
त्यही भएर अब त्यो प्लस अस्ति ट्याक्स रुल्समा पनि आयो नि त, अब यो मिनिमम 30% ट्याक्स लाउने भन्ने कुराहरू आयो यो फ्यामिली ट्रस्टमा।
हजुर हजुर। हजुर हजुर।
त्यो भएर अब चाहिँ अब I think अब डिफ्रेन्ट अर्को स्ट्रक्चरहरूमा जान्छ होला।
अब सबै कम्पनी स्ट्रक्चर के के भन्दैछ फेरि।
हो, त्यो आइरहेको छ।
हजुर हजुर।
त्यो चाहिँ मोर ओभर अकाउन्टेन्टहरूले होइन मजाले एक्सप्लेन गर्नुहुन्छ।
हजुर, गर्दाखेरि यो फ्यामिली ट्रस्ट र यो युनिट ट्रस्ट दुइटालाई लागु हुन्छ नि होइन सर, यो अहिलेको रुल?
लागु हुन्छ, तर अब त्यही त यसको निडिगिडी चाहिँ एकचोटि अकाउन्टेन्टलाई राखेर गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्यो उहाँ राज सरले दिनुभएको यो नलेजहरू? हामीलाई कमेन्टमा लेखेर भन्नुहोला होइन। अब म राज सरसित, राज सर मेरो उहाँ पर्सनल ट्रेनिङको क्लाइन्ट पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि म राज सरसित केही क्वेसनहरू सोध्न चाहन्छु है। अनि राज सर, तपाईँले पर्सनल ट्रेनिङ किन गर्ने विचार गर्नुभयो? पर्सनल केले तपाईँलाई पर्सनल ट्रेनिङ गर्नुपर्छ भनेर कसरी लाग्यो तपाईँलाई?
त्यो चाहिँ मलाई एकदम फिटनेसको इम्पोर्टेन्स चाहिँ थाहा छ होइन, जहिले थाहा थियो त्यसको, तर एक्सनको पार्ट चाहिँ अलिकति अन एन्ड अफ थियो कि पहिला नगरेको चाहिँ होइन, पहिला पनि ट्रेनिङहरू गरेको, फङ्सनल ट्रेनिङ F12बाट होइन, मध्य उसँग म एकदम इन्सपायर भएको छु उसँग होइन, गरेँ।
हजुर हजुर हजुर।
अनि फेरि बिजनेस फोकस भएपछि चाहिँ सबै छोड्यो, फेरि बिजनेसमा लाग्यो, यो गऱ्यो। तर त्यो गिल्ट भन्ने चिज चाहिँ हानिरहेको छ कि त्यो पछाडि गिल्ट बोकेर त्यो भारी बोकेर कहिले मजा आउँदैन,
हजुर।
हजुर हजुर।
किनभने फिटनेसको इम्पोर्टेन्स यति छ कि त्यो अब त्यो कम्पेयरै गर्न मिल्दैन कि यो ठिक राम्रो कि त्यो राम्रो होला कि।
हजुर
मैले अब बिजनेस गर्दैछु भने फिटनेस पनि अटोमेटिक त्यसको पार्ट अफ आउनै पर्छ, लाइफको पार्ट अफ आउनै पर्छ भन्ने जहिले थियो।
हजुर
तर मैले त्यसलाई टाइम दिन पाइरहेको थिएन कि त्यो मेरो आफ्नो कारणले प्रायोरिटीमा नपरिरहेको थियो।
हजुर
अनि मलाई एक दिन के इन्सिडेन्ट, अब इन्सिडेन्ट होइन कि एउटा ट्रिगर के गर्यो भने मैले जहिले पनि मेरो एउटा आफ्नो बेस्ट सर्कल साथीहरूलाई चाहिँ के भन्छ भने म चाहिँ ड्याड भयो भने, ड्याड हुनुभन्दा अगाडि त म त एप्सवाला ड्याड बन्छु भन्ने चाहिँ जहिले थियो कि
हजुर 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 हजुर
हजुर
एउटा दिन थियो कि।
हजुर।
हुन चाहिँ मोटे नै थियो त्यो, अझ लाइक त्यतिखेर त राम्रो बडी वेट थियो पहिला।
हजुर। सरले त म्याराथन नि गर्नुभएको थियो कि होइन?
हो
किनकि अब मैले उहाँको कार्पेट गर्न जाँदाखेरि उहाँसँग कुरा भएको थियो, अनि त्यो पछि कता कता कुरा भयो जस्तो मान्छे, अनि तपाईँले चाहिँ म्याराथन गरेँ त्यो।
हो, म्याराथनहरू त्यतिखेर त्यसको अर्को स्टोरी छ त्यसको।
हजुर हजुर हजुर।
अनि सरकोमा आउने ट्रिगर चाहिँ के भयो भने अब मैले जसले पनि बाबु हुनु बच्चा हुनुभन्दा ड्याड बन्नुभन्दा अगाडि त एप्सवाला ड्याड बन्छु, यो लुते यो बुढोवाला ड्याड बन्दिनँ भन्ने थियो।
हजुर हजुर
तर त्यो म गइरहेको थिइनँ हुन्छ नि, बाबुको बर्थडे आउनलाई 4-5 दिन एक हप्ता जस्तो थियो क्यारे।
हजुर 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 हजुर
अनि मैले त्यही काम गरिरहेको थिएँ, बेलुका 8-9 कति बजी काम गरिरहेको थिएँ, झडाएको दिमागमा आयो पर्सि बाबुको बर्थडे 1 इयरको बर्थडे आउँदैछ होइन, अब चाहिँ म एक्सन लिन्छु भनेर।
हजुर हो।
अनि मैले तपाईँलाई तुरन्त तुरन्तै मेसेज गरेको, तपाईँले तुरन्त तुरन्तै टाइम फिक्स गर्नुभयो।
हजुर।
तपाईँ मेरो उसमा आउनुको कारण चाहिँ एउटै छ कि तपाईँलाई मैले फलो गरिरहेको थिएँ नि त।
हजुर हजुर।
हामी लगभग 1-1.5 वर्ष अगाडि पनि भेट भयो, तपाईँसँग कुरा भयो, त्यो एउटा फर्स्ट कन्भर्सेसन थियो।
हजुर। हजुर।
त्यसपछि तपाईँको सोसियल मिडियामा आइरहन्थ्यो आइरहन्थ्यो।
हजुर।
अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा सोसियल मिडियाको इम्पोर्टेन्स बुझ्नेहरूलाई त्यसले थाहा हुन्छ कि यो मान्छे कतिको प्यासनेट छ भनेर।
हजुर हजुर हजुर। हजुर
हजुर
तपाईँ सोसियल मिडियामा त्यसै आउँदै आउँदैन कि तपाईँ आफ्नो जबसँग त्यति प्यासनेट छैन भने।
हो, त्यही त।
हजुर
आज कतिवटा बिजनेस छ होइन, उनीहरू कतिको एक्टिभली उनीहरूले सेयर गरिरहेको छ त नलेज, त्यहीँबाट थाहा हुन्छ उनीहरू कतिको लाइक प्यासनेट छ भनेर।
हजुर हजुर। त्यो प्यासनेट मान्छे हो।
हजुर।
अब कतिजना साई नेचरको हुनुहुन्छ क्यामेराबाट, तर बट स्टिल कताबाट त्यो आउनुपर्छ कि होइन,
हजुर हजुर हो। उहाँ झलक सरले भन्नु जस्तो आफ्नो कम्फर्ट जोन निस्केर हामीले अस्ति नै रकडेलमा गएर सुट गऱ्यौँ भने झलक सरले, झलक सर बरु ड्राइभिङमा हामी पोडकास्ट सुट गरौँ न भन्दै त रकडेल बजारमा गएर सुट गरौँ भने मैले तपाईँको के
त्यो प्यासन हो नि भित्रबाट
रकडेल बजार भन्नाले अब मेन भनेको अब नेपालीहरूको अब एक तरिकाको हबै हो नि त्यो त अब होइन।
कम्फर्ट।
अब हो अब जस्तै अबन छ होइन,
नो नि
हजुर हजुर हजुर
अब ग्रान्डभिल छ, उता हन्सबी छ होइन, तर
त्यो पकेटहरू छ।
हजुर हजुर
हजुर पकेटहरू छ अब। तर जे होस् अब मैले देखेअनुसार अब डोन्ट जज मी होइन, अब अबनमा नि धेरै नै छ, तर यहाँ चाहिँ अब रकडेलमा चाहिँ रेस्टुरेन्ट, सुन पसल, कपडा दोकान, एकाउन्टिङ,
हजुर हजुर।
छ।
यो तपाईँको एज केयरको क्लासेसहरू गर्नेदेखि लिएर सबै छ कि। त्यही भएर चाहिँ अब यसरी आँखा बन्द गरेर यसरी ढुङ्गा हान्यो भने नेपालीले लाग्छ कि अब होइन रकडेलमा होइन, आउट अफ फोर तिनजना चाहिँ अब नेपाली हुन्छ होइन।
त्यही त हो।
त्यही
त्यही भएर चाहिँ अब why not त्यहाँ होइन, अब गएर अब सिन्स अब उहाँले चाहिँ अब लेपिङटन अस्टलतिर जाम अब हुन्छ नि होइन।
म त फेरि थाहा छैन है, म त फेरि अर्कै संसार रहेछ आजकल त होइन।
अब
म त सोच्थेँ यहाँ नेपाली छ भने अर्को खालको पर्सपेक्टिभ बुझ्छु मैले आजले।
त्योभन्दा पनि अब हामीले कुनै जग्गा देखाएर ल यहाँ जग्गा किन्नुहोस्, त्यो जग्गा किन्नु एडभर्टाइज गर्न खोजे होइन। अब मेन त अब नेपाली हब यहाँ छ होइन, नेपालीहरूको बिजनेस यस्तो छ, अब कसरी हुन्छ हामी मिलेर अगाडि जाऊँ भन्ने त्यतातिर फोकस हो। त्यही भएर अब त्योतिर गयो।
हो, अनि त्यो कारणले नै हो कि म उहाँकोमा पुगेको।
ए हजुर।
हजुर
अब किनभने त्यो प्यासन देखिरहेको थिएँ उहाँलाई। अब एक दुईवटा कन्भर्सेसन पनि भएको, अनि मलाई चाहिएको कि किनभने अब पर्सनल ट्रेनिङ चाहिँ किन भन्दाखेरि अब त्यो डिफ्रेन्ट काइन्ड अफ नेचर हुन्छ होला सबैको
हजुर
हजुर।
होइन। मलाई तपाईँले म तेरो सबै कभर गरिदिन्छु त जिम जा एक्लै जा भन्यो भने म जानै सक्दिनँ कि, त्यो मोटिभेसन म एक्लैमा आउँदै आउँदैन।
हजुर
हजुर
मलाई जति नै उ गर्नु होइन, टाइम एउटा स्पेस दिएर ल तँलाई म जे भने त्यही गर्छु, तर त डेली जिम जा र एक्सर्साइज गर भने एक त त्यो ड्राइभ छैन ममा एक्लै जिम जाने, अर्को गयो भने के गर्ने थाहा छैन,
हजुर हजुर हजुर
हजुर
थाहा भए पनि गर्ने कसरी पनि थाहा छैन।
हजुर हजुर
ल मैले युट्युबबाट त्यो सिक्नु ला अरे, त्यो सिक्नलाई त प्यासन त्यो भित्रबाट आउनु पऱ्यो नि,
हजुर हजुर
हजुर
त्यो पार्टै नभएपछि मैले एक्लै गर्दिनँ भन्ने म कन्फर्म थिएँ कि। त्यो क्ल्यारिटी आएपछि कि मैले चुपचाप घरमा बस्नु पऱ्यो नगरिकन, कि भने कसैलाई गराउनु लाउनु पऱ्यो जब आउँछ।
हजुर हजुर हजुर
अनि त्यही भएर मैले उहाँलाई as a mentor, fitness mentor choose गरेको,
ल thank you, thank you sir.
हजुर
एकदम ह्याप्पी छु। अर्को चाहिँ के हुँदो रहेछ भने उहाँसँग सिके गएपछि थाहा भएको जिउमा त यति धेरै कुरा रहेछ भन्ने कुरा।
हजुर हजुर मसलहरू
पहिला भनेको बाइसेप, ट्राइसेप अनि एप्स अनि त्यो भनेर राख्थ्यो।
सोल्डर
उहाँले गराउँदाखेरि के त्यो हुन्छ नि भित्रभित्रको त्यो पहिला फिक्स गर्नुपर्छ,
हजुर हजुर कता कता परेछ।
हजुर
त्यो फिक्स गरेपछि बल्ल तैँले यो गर्न सक्छस्।
हजुर हजुर
बेन्च प्रेस हाम्रो नर्मली बेन्च प्रेस गर्छु भन्छ, डेड लिफ्ट गर्छु, तर त्योभन्दा अगाडि त्यहाँ हजारवटा कुरा फिक्स गर्नुपर्ने रहेछ
हजुर स्ट्रक्चरले स्ट्रक्चर बनाउनु
हजुर हजुर
होइन। त्यो प्रोसेस चाहिँ उहाँले यस्तरी बुझाइदिनु भएको छ।
पर्छ हजुर।
I'm really grateful क्या त्यसको लागि।
अनि के अरे के के फाइदा भएछ नि तपाईँलाई अब यो कति हामीले 3 महिना चाहिँ हुन लाग्यो, तपाईँको के के फाइदा देख्नुहुन्छ तपाईँले, चेन्जेसहरू देख्नुहुन्छ,
हो,
रिजल्ट्स
रिजल्ट्सहरू?
अब दुइटै कुरामा फाइदा छ, बिजनेसमा पनि पर्सनलमा पनि। बिजनेसमै भन्नुपर्दाखेरि एउटा कस्तो हुन्छ भने त्यो मैले अघि भने त्यो गिल्ट बोकेर हिँडिरहेको थिएँ, त्यो फालिदियो कि त्यो भारी फ्याँकिसक्यो नि त।
हजुर
त्यो फ्याँक्ने बित्तिकै तपाईँ एक लेभलको तपाईँ यङ फिल हुन्छ क्या। अब तपाईँले अचिभ गर्यो नि त, त्यसको डोकुमेन्ट लिएर हिँड्नुहुन्छ कि भनेको मैले 5 AM मेरो फर्स्ट कुरा नै मैले फिटनेसलाई चेकआउट गरिसकेँ, फर्स्ट मैले अचिभ भइसक्यो।
हजुर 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 एक्ज्याक्टली हो
एभ्री डे एचिभमेन्ट छ क्या, अब फर्स्ट our
हजुर
green टिक छ एउटा।
ग्रिन टिक छ। त्यो अचिभमेन्टले तपाईँलाई यसरी त्यो डोकुमेन्ट दिन्छ कि त्यसपछि म घर आउँछु नि, मेरो एनर्जी लेभलै डिफ्रेन्ट हुन्छ क्या।
एक्ज्याक्टली, हजुर हजुर, हो हो हो।
त्यो मसँग ओ 5 मिनट छ, ल यो गर्छु त्यो गर्छु, त्यस्तो एनर्जी हुन्छ हो।
प्रोडक्टिभिटी बढ्यो तपाईँको।
किनभने तपाईँले फर्स्टमै त्यो एउटा अचिभ गरिसके सोचेको कुरा, त्यो एउटा फाइदा भएको छ, त्यसले धेरै कुरा फाइदा गर्छ भने नि।
हो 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 हो, हजुर
एउटा कुरा फिट मिलायो भने त्यही
हजुर हजुर,
धेरै चिज,
मेकानिजम चाहिँ धेरै कुरामा लाग्छ,
हो,
डोमिनो इफेक्ट।
डोमिनो हो।
हजुर
डोमिनो इफेक्ट, हजुर।
त्यो भएको छ एउटा। अब पर्सनलमा त अब यङ ड्याड, फेरि ब्याक टु यङ ड्याड
हो,
हजुर
होइन, अब एप्स आउँछ एउटा टाइममा, अनि साथीहरू अब त्यसले कन्फिडेन्स दिन्छ कि।
एकदम आउँछ आउँछ, स्योर। हो,
अब मैले सरको ऐनको कुरामा आउँछु,
हजुर हजुर हजुर,
हजुर
म्याराथनमा
हो,
हजुर
म 2018मा चाहिँ म 82 83 किलोको थिएँ कि पहिला, 16बाट 17, 16, 17, 18 त्यो तिनवटा वर्ष त एकदम वेट गेन गरेको थिएँ कि।
हजुर
हजुर हजुर
भर्खर अस्ट्रेलिया आएको, अब सबै खाइदिने, जे पनि खाइदिने, अब काम पनि 3टासम्म गर्ने।
हजुर, हो हो,
अनि अब स्ट्रेसमा त हजुरले भन्नुहुन्छ नि अहिले स्ट्रेस लेभल जब हाई हुन्छ त्यतिखेर त्यो आँखा अगाडि जे छ त्यही खाइन्छ, सुत्नु कसरी अनि सुतिन्छ, त्यसले गर्दा वेट गेन भएको थियो।
हो, त्यही त, हो हो,
अनि त्यही 2018मा ज्यान फर्स्टमा क्लिक भयो। यसो ट्रेनमा म गइरहेको थिएँ काममा, एउटा आर्टिकल पढेको, सुगर सुगर खाएनस् भने ज्यान घट्छ भनेर त्यहाँ त्यो क्लिक भयो।
हजुर,
त्यही दिन सुगर छोडिदिएको, त्यसले तपाईँको लाइक 3 महिना जस्तोमा ऱ्यापिड घटाइ उयो देखाइदियो कि एउटा ऊ छोड्नाले मात्रै।
हो, हजुर हजुर, हो हो,
अब त्यसपछि चाहिँ स्लो ऊ भयो, त्यसपछि चाहिँ घट्नु अलिक कम भयो जस्तो भयो,
प्लेटोमा आयो।
हजुर हजुर
10, 12, 15 किलो घट्यो।
हजुर हजुर, हो।
त्यसपछि त्यो घट्नु कम भएको जस्तो भयो, होइन यसलाई त अझ घटाउनु पर्छ, जोस आइसक्यो नि त, घटाउनु पर्छ भनेर चाहिँ अनि दौडिनु सुरु गरेर अनि त्यसले चाहिँ मलाई म्याराथन, मैले हाफ म्याराथन मात्रै गरेको छु, फुल गरेको छुइनँ।
हजुर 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 हजुर,
त्यहाँबाट चाहिँ जर्नी सुरु भएको छ।
त्यसलाई बेस क्याम्प भन्छ कि हामीले, त्यो बेस क्याम्पलाई माथि लैजाने हो कि हामीले।
तर यो त्यो सबै चाहिँ एउटा ऊ मात्रै रहेछ, सस्टेनेबल त होइन।
हजुर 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 हजुर,
खाना यो सबै छोडेर एउटा टेम्पोररी उसले एउटा लान्छ, तर तपाईँले भने जस्तो टेक्निकल्ली त्यो फिटनेसमा छिरेन भने चाहिँ स्वाट्ट जान्छ, नत्र झरिहाल्छ फेरि।
हजुर हजुर, हो। त्यो त तपाईँले प्रपर्टीमा जस्तो कि इमोसनले गरिन्छ कि, इमोसनमा गरिन्छ, फेरि इमोसनमा गएपछि फेरि इमोसन ड्रप भएपछि फेरि त्यो ड्रप भइहाल्छ।
त्यो इमोसन मोटिभेसन ड्राइभ हुने बित्तिकै फेरि त्यो सुतिन्छ, स्न्याक्स खाइन्छ, नेटफ्लिक्स हेरिन्छ।
हो हो हो
त्यो किनभने त्यो पहिला पनि त्यो एउटा फोर्सले मात्रै गरेको थियो कि, त्यो कन्सेप्चुअली गरेको थिएन कि।
हो, इमोसन्समा, हजुर हजुर,
अब अहिले चाहिँ मैले एकदम हुन त अझ पनि म प्रिपेयर गर्दैछु। पर्सनल ट्रेनिङ सबैलाई लाग्छ महँगो छ, महँगो हो पनि, तर त्यो महँगो भनेर सोच्यो भने महँगो हो।
एकदम एकदम।
किनभने तपाईँको इन्कमको सर्टेन पर्सेन्ट हेल्थलाई गइरहेको छैन भने त्यो अर्निङ आएर
त्यो त मैले अलिक कहिले कसैले भन्न त भनेको छैन, तर हामीले के सोच्छ त, हामी विदेश आएर हाम्रो इन्कम बढेछ, तर त्यो इन्कम बढेको साथ साथ हाम्रो स्ट्रेस पनि बढेछ कि। अब त्यो स्ट्रेसलाई कसरी मिटिगेट गर्ने त नि? त्यसको हेल्थमा त लगानी गर्नै पर्छ, तर मान्छेले के गर्छ भने त्यो पैसालाई बचाएर चाहिँ नि अर्को स्ट्रेस थप्न खोज्छ कि।
पर्छ
त्यो भनेको त फेरि स्ट्रेस एकुमुलेट गरेर गर्न स्टार्ट हुन्छ, तर त्यसले फेरि लङ टर्ममा इफेक्ट पार्छ कि तपाईँको, होइन?
पार्छै पार्छ।
तपाईँको मैले हिजो अस्ति नै एउटा मेरो क्लाइन्टले मलाई एउटा पठाएको थियो के अरे भिडियो, त्यसमा के गर्छ भने मान्छेले ब्लड प्रेसर नाप्दाखेरि माथिको मात्रै हेर्छ कि, 120 हेर्छ, तर तलको 60 वाला त्यो हेर्दैन कि, कसैले नि हेर्दैन कि त्यो। त त्यसको नि अर्थ छ हजुर।
मैले त हेर्छु, मैले त हेर्छु।
त्यसको त्यो के रहेछ त भन्दाखेरि पहिला 120 के हो त भन्दा हार्टले पम्प गरेर जब ब्लड पठाउँछ नि त्यो प्रेसर हो कि। तर त्यो प्रेसरको साथमा अर्को प्रेसर के भन्छ, त्यसले थामेर बसिरहेको हुन्छ कि, थामेको प्रेसर हो कि त्यो।
ए
त्यो प्रेसर पनि धेरै तल आउँदै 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 तल आइगयो भने फेरि त्यो फेरि बढ्न सुरु हुन्छ अरे कि। भन्नुको अर्थ यो त्यसको एउटा स्विट स्पट छ, त्यो स्विट स्पटबाट तलमाथि हुनु भने त्यस्तो खालको नलेजहरू एक्सपर्टिजहरू चाहिन्छ कि मान्छेलाई। जब यो कसैले नै हाम्रो नेपालीले मतलबै छैन कि त्यो ब्लड प्रेसर खास नाप्ने। मैले त्यसमा नि के देखेको थिएँ भन्दाखेरि ब्लड प्रेसर तपाईँले 7 दिन लगातार बिहान बेलुकी नाप्यो भने बल्ल त्यसले तपाईँको रिडिङ देखाउँछ कि।
ए ए
एक दिन बा महिनामा एक दिन त्यो नापेको त्यो राइट रिडिङ होइन भन्छ कि। त्यसले गर्दा त्यस्तो कुराहरूमा हामीले चाहिँ नि धेरै हेलचक्राइ गरेर बसेको हुन्छ। अब त्यस्तोको फेरि फेरि के गर्छ त भन्दाखेरि तपाईँले भने जस्तो त्यसमा म फेरि लागि पर्छु कि त्यो हो।
त्यो त एकदम। अब पर्सनल ट्रेनिङ भनेको अब यसलाई कसरी भने अब मेन्टली नै यसलाई ग्रुम गराउनुपर्छ कि यो कुरा।
एक्ज्याक्टली हाम्रो लास्ट म कुरा भयो त बी do have, बी do have भनेको कसो भने पहिला तपाईँले डु गरेर भएन कि, तपाईँ जस्तो तपाईँ म इन्भेस्टमेन्ट प्रपर्टी किन्छु भनेर होइन क्या, त म यस्तो मान्छे बन्नु छ जसको चाहिँ यस्तो इन्भेस्टमेन्ट प्रपर्टी हुन्छ भने पहिला बी हुनुपर्छ कि। त हामीको मैले रोबर्ट कियोसाकीको किताब पनि त्यो भन्छ, पहिला आइडेन्टिटी बनाउनु, अरू बाँकी सबै कुरा आफै हुन्छ कि।
हो
तपाईँले नि आइडेन्टिटी चेन्ज गर्नु नि सुरुमा त होइन।
हो हो हो
त्यसले गर्दाखेरि आइडेन्टिटी चेन्ज गयो भने भोलि पछि त है मैले त खाना त खाँदै खान्न, म यस्तो मान्छे हुँदै होइन भने त्यसपछि जब त्यो आइडेन्टिटी दिने काम त्यो पर्सनल ट्रेनरको एकदम ठुलो हात हुँदो रहेछ कि। त्यो आइडेन्टिटी उसलाई बनाएर त्यो ओनरसिप एउटा नयाँ घरको चाबी दिने उसको त्यो जिम्मा हुन्छ कि।
हो हो
अब त्यो घर मेन्टेन गर्नको लागि उसलाई नै जिम्मा दिन्छ भने त्यो राम्रो कुरा हो। तर भन्नुको कुरा के छ त भन्दाखेरि त्यो मान्छेले हाम्रो नेपालीले मिस गरिरहेको छ कि रास, मलाई त्यस्तो लाग्छ कि तपाईँको।
एकदम त्यो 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 सानो एउटा छ कि त्यो ग्याप, त्यसलाई फड्को माऱ्यो भने ऊ कहाँ पुग्छ होइन।
हजुर हो
किनभने अलरेडी हार्डवर्किङ कम्युनिटी हो नि त,
हो।
हो एकदम।
पैसा वाइज राम्रै कमाउने कम्युनिटी हो सबै
होइन, तर अब यो 2023-24मा चाहिँ अब नेपालीहरू चाहिँ टप 3 कि 4मा परेको थियो कि यो इन्भेस्टमेन्ट। हजुर, यो मतलब यो प्रपर्टी अन गर्नेमा चाहिँ।
इन्भेस्टमेन्ट रियल इस्टेट। किनभने हामीले यति धेरै हार्डवर्क गर्छौँ, तर कस्तो हुन जान्छ कहिलेकाहीँ भने चिया पसलको साउजी पनि त हार्डवर्क गर्नुहुन्छ, अर्को विनोद चौधरीले पनि 24 घन्टा काम गर्छ, त्यो चिया पसलको दाइले पनि 24 घन्टा काम गर्नुहुन्छ।
हजुर हजुर हो।
हजुर
तर कुन चाहिँ हार्डवर्क चाहिँ मोर इफेक्टिभ भन्ने हो कि।
हजुर,
हो।
अब हाम्रोहरू चाहिँ हार्डवर्क गरेर जम्मा एक केमा हालिराखेको छ, एकदम हेभी लोनमा हालिराखेको छ कि त्यसलाई बरु अलिकति त्यो हेभी लोनलाई चाहिँ स्मार्ट वेमा चाहिँ म्यानेज गरेको भए चाहिँ होइन, अलिकति म्यानेज गरेको भए चाहिँ ओहो मेरो हार्डवर्क चाहिँ चाँडो त्यसले रिटर्न दिन्थ्यो
एक्सपर्ट एडभाइसको साथमा होइन। हो।
रिटर्न दिन्थ्यो।
भन्ने
हजुर।
कम्पाउन्डिङको कुरा हुन्छ हाम्रो होइन।
होइन। त्यहाँ अब त्यहाँ सर्टेन कुराहरू चाहिँ मिलिराखेन क्या, अब त्यही भएर
हो। अनि राज सर, तपाईँको यस्तै बिजी व्यस्तताको बावजुद पनि तपाईँले कसरी आफ्नो फिटनेस मेन्टेन गर्नुहुन्छ, त्यस्तो खालको केही सल्लाह तपाईँले हाम्रो दर्शकलाई दिन चाहनुहुन्छ कि? जब तपाईँ यस्तो बिजी हुनुहुन्छ, बिहान 5 के 6-7 बजीबाट रातिसम्म तपाईँको म देखिरहेको हुन्छु, तपाईँ काम गरिराख्नुहुन्छ, त्यस्तो व्यस्तताको बावजुद पनि तपाईँले आफ्नो फिटनेसलाई कसरी?
त्यसमाथि न्यु ड्याड,
न्यु ड्याड हो?
न्यु ड्याड। अझ अर्को कुरा त मैले मम्मी ड्याडी बोलाएको छुइनँ कि
हजुर
ए
अहिलेसम्म,
हजुर हजुर हो
हजुर हजुर
हामी आफैले सेल्फ उ गरिराखेको छ।
हजुर हजुर हो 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 हो
भनेको कतिलाई लाग्ला ए यो त अब जे पनि एउटा एक्सक्युज दिन्छ नि,
हो।
हजुर
तर कस्तो रहेछ भने अब यो भन्दाखेरि अब ए प्रायोरिटी भनेर पऱ्यो भन्दा होइन, प्रायोरिटीमा पार्नु आफैमा पनि एउटा माइन्डसेट हो कि।
एक्ज्याक्टली हजुर।
मैले हेरेँ नि त आफ्नो सेड्युल हेरेँ, मेरो सेड्युल हेर्दाखेरि म बिहान म अर्ली पर्सन हो, अब अर्ली पर्सनको बिहान मेरो जाने र आउनेमा 1 घन्टा त हो, 1 घन्टा जिम गर्ने हो, 1 घन्टा कहाँनिर निकालौँ त भन्दाखेरि बेलुका चाहिँ निस्किएन कि मेरो, दिउँसो त छैन चान्सै, कता छ त बिहान मात्रै रहेछ 5 AM।
हजुर
हजुर
अब मसँग यही मात्रै स्लट छ। अब मैले भिक्टर सरलाई सोधेँ, सर डाइरेक्ट सोधेँ 5 AM तपाईँको स्केड्युल कस्तो छ, मिल्छ कि मिल्दैन?
हजुर।
सरले सोध्नुभयो अरू टाइमहरू के छ? अरू टाइम त छैन सर, सरी।
भिक्टर सर त 2007बाट हो, 5 o'clock, 5 o'clock होइन 4 o'clockमा उठ्थ्यो उहाँ। पिटर स्यामबाट यता कार्लटनमा आएर जिम खोल्ने काम गर्थ्यो।
Oh my, oh my God.
होइन, उहाँको अलरेडी क्लाइन्ट छ भने चाहिँ अब मलाई पनि गाह्रो पऱ्यो, मसँग त अरू स्लटै छैन।
हजुर। ए हजुर
त्यही त।
अनि मैले उहाँलाई सोधेँ, छ आउनुहोस् बसेर कुरा गरौँ भने, भनेको मैले आफ्नो एउटा पहिला फिगर आउट गरेँ कि मसँग कुन चाहिँ टाइम चाहिँ मैले त्यो दिन उसलाई फिटनेसलाई छोड्न मिल्छ, त्यो भन्छ नि फ्रिक्सन नहुने टाइम के,
हजुर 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 हो हो।
हजुर
त्यो नत्र एक दिन चाहिँ 5 बजे मिल्यो अर्को दिन नमिल्ने त्यो होइन कि, होल डेमा एउटा स्लट थाहा पाउनु पऱ्यो, त्यो चाहिँ फ्री स्लट, आफ्नो ओन स्लट,
हजुर हजुर।
हजुर
हजुर
त्यसलाई चाहिँ मैले सर्ट सरलाई पास गरिदिएँ।
हजुर हजुर एकदम एकदम एकदम।
त्यो चाहिँ त्यही भएर चाहिँ मेरो म्यानेज भएको। I think सबैले नै त्यसरी म्यानेज गर्नुपर्छ होला, किन सबैसँग 24 घन्टा नै हो होइन।
हजुर हजुर हो।
हजुर हजुर
अब सुत्ने टाइम 9:30 हो भने स्टिल उसँग नै 8देखि 9सम्मको टाइम छ कि उसँग।
हजुर हजुर
मान्छेले त 8देखि 9सम्म त थाक्यो भने रेस्ट गर्छ,
अँ त्यही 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 त्यही।
हजुर
एक्चुअलमा हरेकसँग स्लट चाहिँ छ,
हजुर
हजुर हजुर
त्यो उसले कसलाई अब कसरी म्यानेज गर्छ भन्ने
केमा
हजुर हजुर हो।
कुरा हो क्या।
त्यही भएर त्यो एकजनाले भन्थ्यो, अब त्यही युट्युबमा देखेको थिएँ कि अब बिहान उठेर चाहिँ आफ्नो लागि टाइम निकाल अरे कि मेन चाहिँ। अब उठ्ने बित्तिकै कोहीसँग बोल्ने होइन, फोन सोन हेर्ने होइन, आफ्नो लागि टाइम निकाल, आफूलाई के गर्न मन लाग्छ, के गर्दा खुसी हुन्छ होइन, मेडिटेसन, किताब पढ्ने, आधा घन्टा 45 मिनट है निकालेर आफ्नो लागि युज गर, त्यो एक्सर्साइज गरे नि जे गरे नि होइन। त्यो पछि बल्ल अरूको लागि बल्ल, त्यो पछि बल्ल दुनियाँको सुन्ने रे कि, त्यो पछि बल्ल न्युज हेर्ने हेर होइन, अरूसँग कुरा गर्ने भए गर, तर सुरुको फर्स्ट our चाहिँ आफ्नो लागि निकाल भन्ने कुरो हुन्छ है।
हो, त्यहाँबाट धेरै कुराहरू सुरु हुन्छ।
हजुर
भनेपछि तपाईँलाई म दुईवटा कुरा सोध्छु है आज त्यसो भए, एउटा फिटनेसको, एउटा फाइनेन्सतिरको एक्सन स्टेपहरू। आज ल सर, एक्सन स्टेप।
हजुर
अब फिट, अब जस्तो तपाईँले भन्नु यस्तो व्यस्तताको बावजुद पनि तपाईँले हाम्रो दर्शकहरूले नि कतिले त्यस्तो एक्सक्युज समातेर बस्छ ल, मसित के अरे टाइम छैन एक्सर्साइज गर्नको लागि, अरू कतिले भनेछ ल मैले सेभिङ गर्न मिलेको छैन किन, बा मैले यो गर्न मिलेको छैन किनभनेले यी एक्सक्युजहरू समातेर बसिरहेछ। तिनीहरूको लागि तपाईँबाट केही एउटा एक्सन स्टेप छ भने भनिदिनुहोस् न, एउटा फाइनेन्सको, एउटा चाहिँ नि के अरे फिटनेसको, जुन तपाईँले गर्नु।
I think दुइटै कुरालाई लजिकल्ली सोच्नु पऱ्यो कि।
हजुर।
एउटा हुन्छ त्यो फ्यान्टासी, त्यो वर्ल्ड यसै डिलुजन इलुजनमा बस्छ कि मसँग टाइम छैन, त्यो के हो त, त्यसलाई निचोड्दै जानु पऱ्यो कि पछि गएर त्यसलाई चाहिँ स्पेसिफिक हुनु पऱ्यो कि के
हजुर हजुर, अथवा मसँग धेरै टाइम छ म पछि गर्छु।
हजुर हो हो
छैन टाइम भनेको, के छैन भनेको सबैसँग यही टाइम हो, तिमीसँग कुन चाहिँ टाइम छैन, आफूले आफूलाई सोध्नु पऱ्यो कि मसँग टाइम छैन, कुन टाइम छैन, ओके यो छ यहाँ त रहेछ नि त, त्यो फिगर आउट गर्नु पऱ्यो कि मसँग सेभिङ्स छैन भन्नुहुन्छ होइन, सेभिङ्स त सबैसँग हुँदैन, कोहीसँग पनि हुँदैन, तर त्यसको प्रोसेस त होला नि।
हो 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 हजुर
अघि नै हामीले भने जस्तै अहिलेको काम हामीलाई चेन्ज गर्नुपर्ने हुनसक्छ होला, भनेको 3 महिना नयाँ काम खोजौँ, 3 महिनापछि काममा छिरौँ, त्यसपछि त मसँग हुने रहेछ भनेको निचोडमा पुग्नु पऱ्यो कि त्यो ब्लन्ट त्यो जेनेरिक भन्ने होइन कि मसँग सेभिङ छैन, मसँग यो वर्ष छैन, यो वर्ष भनेको त 365 दिन हो, यो 365 दिन नहुनुको कारण के हो?
हजुर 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 हजुर
अब
हजुर
हो
नेक्स्ट 365मा नहुने, अब त्यसपछि 366मा चाहिँ कहाँबाट हुन्छ, के हो त्यो
66 दिन। हजुर
एक्ज्याक्टली हो।
भनेको आफूले आफूलाई त्यो क्वेसन गर्नु पऱ्यो कि त्यसमा।
हजुर हजुर हो। के त्यही त, किनभने तपाईँले भन्नु जस्तो कस्तो भन्दाखेरि यो तपाईँले यो रोबर्ट कियोसाकीको बुक पनि पढेपछि अलिकति त्यो लाग्छ कि मलाई, यो टाइम भन्ने कुरा पैसा भन्नेको कुरा त हामीले आफूले बनाएको कन्सेप्ट हो क्या तपाईँको, होइन? यो टाइम भन्ने कन्सेप्ट र पैसा भन्ने कन्सेप्ट त हामीले मान्छेले बनाएको हो नि।
हो
फेरि यसैको हामी त्यो के अरे यसको त्यो गुलाम भइरहेको छ कि फेरि हामी, होइन नि?
हो
यो त खास त दिमागमा बन्ने कुरा नि, टाइम पनि दिमागमा बन्छ तपाईँको, पैसा पनि दिमागमा बन्ने हो।
एकदम एकदम, किनभने राम्रो मोमेन्ट क्विक जान्छ, नराम्रो मोमेन्ट त्यही 5 सेकेन्ड छ भने, अब 5 मिनट छ भने राम्रो मोमेन्ट त यस्तो कुद्छ, अब ऊ छ भने पेनफुल मोमेन्ट छ भने त्यो 5 पनि लामो हुन्छ
हजुर हो हजुर हजुर हो कन्सेप्ट
लामो लाग्छ। हजुर
भनेको यो टाइम एकदम ऊ छ कि सब्जेक्टिभ छ कि।
हो, कन्सेप्ट हो। अनि राज सर, तपाईँलाई सोसियल मिडिया वा तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने यदि कुनै हाम्रो दर्शकहरू कुनै पनि कोही प्रपर्टी इन्भेस्टमेन्ट प्रपर्टीको हुनुहुन्छ भने?
अब हो, मेरो ल्यान्डिङ पेज भनेको इन्स्टाग्राम हो, त्यसमा राज मोर्गेज ब्रोकर भनेर छ।
हजुर हजुर
टिकटकमा पनि राज मोर्गेज ब्रोकर, फेसबुकमा पनि Raj Sapkota, Raj mortgage broker, I think भेट्नुहुन्छ त्यो भनेर गर्दाखेरि।
हजुर हजुर हजुर
अर्को अब मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ होइन, 0452546765मा डिएम गर्नु होला, फोन उठेन भने होइन, एटलिस्ट
हजुर हजुर
हजुर
हाई म भनेर।
हजुर
हजुर
अर्को भनेको I think loan लिनको लागि नै भनेर फोन गर्नु पर्दैन कि खासमा। कतिजनाले चाहिँ त्यो पिआर अब आउँदैछ एक महिनापछि, अब के गर्ने होला भनेर फोन गर्नेहरू हुन्छ। अब अघि म हाम्रो 8 बजेको प्रोग्राम थियो, 7:30मा मेरो मिटिङमा थिएँ। त्यो क्लाइन्टले पनि कस्तो छ भने अब नेक्स्ट इयरको लागि अहिले प्लान गर्दै हुन्छ कि जुलाईमा हुनुहुन्छ, तर म 2027मा मात्रै किन्छु, तर के गर्ने भनेर।
हजुर प्रि प्लान। हजुर हजुर हजुर
सो यस्तोहरूको लागि पनि कुरा गर्ने, किनभने मोर्गेज ब्रोकर चाहिँ एउटा ट्रस्टेड पार्टनर हुन्छ कि खासमा, उसँग उसले काहीँ पनि तपाईँलाई अब झुकाउने लप्पन छप्पन गर्ने ठाउँै अब हुँदैन कि, अन्टिल एन्ड अनलेस अब कोही ब्रोकर चाहिँ अब एजेन्टसँग मिलेर होमल्यान्ड प्याकेज बेचाउने, अब त्यता मात्रै ड्राइभ गराउने, अथवा आफै नै एजेन्ट आफै नै ब्रोकर हो भने चाहिँ अलिकति कसियस हुनु पऱ्यो होइन।
हजुर हजुर ड्राइभ गरेर। हजुर
हजुर हजुर हजुर
तर भने I think mortgage ब्रोकरले चाहिँ सोल्ली तपाईँलाई लोन दिए बापत उसले ब्याङ्कबाट कमिसन खाने हो, ब्याङ्कले दिने कमिसन भनेको सबैको फ्ल्याट छ र उसले यता लग्यो भने धेरै, उता लग्यो भने धेरै भन्ने हुँदैन। त्यो भएर उसको होल इन्टेन्सन नै क्लाइन्टलाई कसरी बेस्ट सर्भिस गर्ने मात्रै हुन्छ क्या।
हजुर
त्यो भएर मोर्गेज ब्रोकरलाई अफकोर्स अब उसको ब्याकग्राउन्ड त चेक गर्नुपर्छ होइन।
हजुर
एकचोटि राम्रो मोर्गेज ब्रोकर भेटाउनुहोस्, त्यसलाई ट्रस्ट गर्नु क्या।
हजुर, स्पेसली अब कोही इन्भेस्टरवाला मोर्गेज ब्रोकर छ भने तपाईँलाई चाहिँ हजुर।
हजुर, अझ मोर ज्ञान पाउँछ कि। किनभने हामीसँग हजुरले भने जस्तै त्यो सब्सक्रिप्सनहरू पनि हुन्छ होइन, अब डेटाहरू पनि सेयर गर्नु पायो, अब सबबको बारेमा अब बुझाउनु पायो।
हजुर। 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 मेरो भनेको अब जस्तै क्लाइन्टलाई चाहिँ एक तरिकाको रोड म्याप बनाइन्छ अब इन्भेस्टरवाला ब्रोकर छ भने चाहिँ।
हो, अनि कनेक्ट हुन्छ कि नेटवर्कलाई कनेक्ट गरेर आउँछ कि।
हजुर।
हजुर।
अनि त्यो मोस्ट अब मैले मेरो आफ्नो मेन्टरहरूसँग बुझ्दाखेरि चाहिँ अब उहाँहरूले भन्ने पावरफुल कुराहरू भनेको उनीहरू एक्लैले केही गर्न सक्दैन कि, उनीहरूको नेटवर्क स्ट्रङ भएको भएर
हजुर।
हजुर।
अनि उनीहरू बन्ने हुन्छ कि।
हजुर।
हजुर। ल, आजको एपिसोड यति भन्दा आजको एपिसोड हजुरलाई कस्तो लाग्यो होइन? यदि मन पऱ्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यो कमेन्ट पनि दिनु होला हामीलाई। आजको हाम्रो राज सर आज हाम्रो एपिसोडमा पहिलो अतिथि भएर आउनुभयो।
पहिलो अतिथि।
भविष्य नेक्स्ट फ्युचरमा अरू राम्रो राम्रो यस्तो खालको सक्सेसफुल फिगरहरू हामी ल्याउने नै छौँ। यति भन्दै आजको पोडकास्ट हामी यहीँ समाप्त गर्दैछौँ। Strong body, see you next time.
Smart money. See you then.